कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यसै गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईज्यूलाई म अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा उत्तरदाताको रूपमा यसै गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारीज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उत्तरदाताको रूपमा प्रमुख प्रशासकीय अधिकृत केशव कुमार ढकालज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघिल्लो रोमा वाडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउने कुर्सीहरू तयारी गरेका छौँ। हजुरहरू अग्रभागमा आइदिन आग्रह गर्दछु। श्री केदार कटवालज्यू, वाडा नम्बर 1 का वाडा अध्यक्षज्यू, त्यस पछाडि वाडा नम्बर 2 का वाडा अध्यक्ष अशोक सुब्बाज्यू, वाडा नम्बर 3 का वाडा अध्यक्ष अग्निप्रसाद कोइरालाज्यू, वाडा नम्बर 4 का वाडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईज्यू, वाडा नम्बर 5 का वाडा अध्यक्ष लालबहादुर विष्टज्यू, वाडा नम्बर 6 का वाडा अध्यक्ष नरेन्द्र भट्टराईज्यू, वाडा नम्बर 7 का वाडा अध्यक्ष श्री पृथ्वीपति राईज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र म कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि माथिल्लापट्टिको अघिल्लो रोमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। ज्ञानबहादुर नेपालीज्यू, म अग्रभागमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। शोभित नारायण राजवंशीज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। केसरा नेपाली बर्देवाज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। चन्द्रकला सुब्बाज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। गङ्गादेवी राईज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। मनमाया सिटौलाज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यो समाज निर्माणमा आफूलाई अहोरात्र लाग्नुहुने राजनैतिक लिडरहरू जसले यो पालिका बनाउन आफ्नो सबै बल, तागत र सङ्गठनलाई प्रयोग गर्नुभएको छ, म यहाँहरूलाई गरिमामय यस कार्यक्रममा आसन ग्रहण गर्नको लागि अनुरोध गर्। मास्तिरपट्टिको अग्रभागमा हामीले यहाँहरूलाई व्यवस्थापन गरेका छौँ कार्यपालिकाका सदस्यज्यूहरूसँग। नेपाली काङ्ग्रेसको तर्फबाट वीरभद्र पोखरेलज्यू प्रतिनिधिको रूपमा आउनुभएको छ। म यहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दाइ, अगाडि हामीले कुर्सी व्यवस्थापन गरेका छौँ। त्यसै गरी नेकपा एमालेको तर्फबाट हरिप्रसाद ढकालज्यू र यदि प्रतिनिधि आउनुभएको भए प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रको तर्फबाट रबिन गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र यदि पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएको भए आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट केदार चापागाईज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। समाजवादी पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। टोल विकास संस्थाका प्रमुखज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। बाल सञ्जालका प्रमुख तथा प्रतिनिधिज्यूलाई अग्रभागमा आएर हामीले रो व्यवस्थापन गरेका छौँ। कार्यपालिका र राजनीतिक दलहरूसँगको रोमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। महिला सञ्जालका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र यस पालिकाका धरोहर कानुन कार्यान्वयनको तहमा आफूलाई अनवरत रूपमा मेहनत गरिरहनुहुने सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यस कार्यक्रमको सहजीकरण गर्ने संस्था भिन्न मिडिया प्रणालीका युवराज विवशज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। हामीलाई भिडियो खिचेर सहयोग गर्नुहुने हिमशिखर टेलिभिजनका प्रतिनिधिज्यूहरूलाई एकमुष्ट रूपमा म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण व्यक्तित्वहरूलाई राष्ट्रपति सम्मान जनाउँदै राष्ट्रिय गानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुन गाउँपालिकाका उपाध्यक्ष प्रमिला नेउपानेज्यूलाई म अनुरोध गर्दछु।
विकास निर्माण, सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गर्नुहुने श्रद्धेय अध्यक्षज्यू, यसैगरी यस कार्यक्रममा सहभागी हुनुहुने प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा नम्बर 1 देखि 7 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधि महानुभावहरू, सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी हुनु आउनुभएका कमल गाउँपालिकाका सम्पूर्ण क्षेत्रका प्रतिनिधि महानुभावहरू, कमल गाउँपालिकाका कर्मचारी मित्रहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र कमल गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन, स्वागत, नमस्कार व्यक्त गर्न चाहन्छु। नेपालको संविधानमा सूचना तथा सञ्चारको हक हामीलाई मौलिक हकमा निर्दिष्ट गरिएको छ र यो गाउँपालिका तपाईहरुको गाउँपालिका हो। तपाईहरुले यो गाउँपालिकामा के हुँदैछ, काम कसरी गरिँदैछ भन्ने एउटा चासो राख्न पाउनुहुन्छ र सूचना तथा सञ्चारको हक पाउनुहुनेछ। र संविधानको भाग 5 मा गाउँपालिका तथा नगरपालिकाले, प्रत्येक गाउँपालिका नगरपालिकाले सार्वजनिक सेवा प्रवाह सुशासनलाई आधार मानेर पारदर्शी उत्तरदायी ढङ्गले काम गरेको कुरा सार्वजनिक परीक्षणका साथै यसलाई सार्वजनिक सुनवाई गर्न पाउनेछ, अर्थात् सार्वजनिक सुनवाई परीक्षण गर्नुपर्नेछ भनेर संविधानले दिएको छ र यसै अनुरूप आज हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गरिरहेका छौँ। यसमा तपाईहरुलाई लागेका, हामीले गर्न नसकेका, हामीले गर्दै जाँदा हाम्रो ध्यान नपुगेका तथा अन्य सुझाव तथा सल्लाहहरू समेत दिन पाउनुहुनेछ। तपाईहरुलाई यो कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र कमल गाउँ कार्यपालिकाको 39 जना जनप्रतिनिधिको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यसको प्रक्रियाको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 अन्तर्गत स्थानीय तहहरूले आफूलाई जनताप्रति उत्तरदायी बनाउन सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र सार्वजनिक सुनवाई गर्नुपर्नेछ भन्ने बुँदालाई आधार मानी सार्वजनिक जवाबदेहिता प्रवर्धन नमुना कार्यविधि 2077 को भाग 5 मा के के प्रश्न गर्ने, जनताबाट कसरी अभिमत लिने भन्ने कानुनी व्यवस्था भए अनुरूप र यो कार्यक्रममा हामी आइपुग्दा जनताहरूबाट सबै वाडाहरूमा गई जनताहरूसँग अभिमत लिएको छ। यो अभिमत यो पालिकालाई कसरी सुन्दर बनाउन सकिन्छ भन्ने भावसँग यी प्रश्न उत्तरहरू राज्यले नै हामीलाई पठाएको छ, जसमा रिता नेउपाने भन्ने व्यक्तित्वले हामीलाई प्रश्नको उत्तर दिनुभएको छ भने मिन प्रसाद दाहाल भन्ने व्यक्तित्व उहाँहरू प्रतिनिधि पात्र हुनुहुन्छ। उहाँहरूले यहाँ सबै प्रश्नहरू, त्यो कार्यविधिमा भएका प्रश्नहरू त्यो जनतासँग गएर गरिएको छ र त्यसको रिपोर्ट एकछिन पछाडि हामी सार्वजनिक गर्छौँ। र यो आजको यो छलफल सार्वजनिक सुनवाई कार्यक्रमको आचार संहिता म वाचन गर्न चाहन्छु। यो कार्यक्रम यो स्थानीय तहले गरेका विकास निर्माण तथा योजनासँग सम्बन्धित रहेर प्रश्न उत्तर हुनेछ। प्रश्न या सुझाव के राख्ने हो, यहाँले आफ्नो हात उठाएर प्रश्न गर्नुपर्नेछ। यो कार्यक्रमलाई विषयान्तर हुनबाट जोगाउन सहजकर्ताले कार्यक्रमलाई व्यवस्थापन गर्नुपर्नेछ र राष्ट्रिय तथा प्रदेश स्तरीय मुद्दा भन्दा स्थानीय तहले गरेका कार्यक्रमहरूमाथि यो कार्यक्रम फोकस हुनेछ। साउनदेखि अहिलेसम्म हामीले के के गर्यौँ, के के राम्रो गर्यौँ, के के कमजोरी गर्यौँ भन्ने विषयमा यो कार्यक्रम बहस हुनेछ, नभए नेसनल लेभलका इस्युहरूमा गयो भने यो कार्यक्रमले सार्थकता नपाउने हुँदा त्यसैसँग केन्द्रित रहेर यहाँहरूले प्रश्न उत्तर गर्नुहुनेछ भन्दै यदि यो आचार संहिताप्रति यहाँहरू सहमत हुनुहुन्छ भने यो आचार संहिता गडगडाट तालीद्वारा लागू भएको जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। अब म हालसम्म गर्नुभएको प्रगतिको अवस्था के छ भन्ने विषयमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आफ्नो प्रस्तुति पावर पोइन्टमा गएर गरिदिन अनुरोध गर्दै म अतिथि हाम्रो उत्तरदाता अध्यक्ष तथा उपाध्यक्षज्यूलाई पनि तल कुर्सी व्यवस्थापन गरिदिन आग्रह गर्दछु।
आज यो कमल गाउँपालिकाको यस आर्थिक वर्षको अहिलेसम्मको भए गरेका काम कारबाहीहरूको हामी सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएका छौँ। यो सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कमल गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय उपाध्यक्षज्यू, 1 नम्बरदेखि 7 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, टोल विकास संस्था र विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट हार्दिक नमन गर्दै म यो सार्वजनिक सुनवाईमा अहिलेसम्म हामीले साउनदेखि अहिलेसम्म गरेको कार्यक्रमहरूको संक्षिप्त विवरण यहाँहरूलाई एउटा स्टाटस, गाउँपालिकाले अहिलेसम्म के के गरिसक्यो भन्ने कुराको एउटा सामान्य स्टाटस म प्रस्तुत गर्न गइरहेको छु। यो आय व्यय हाम्रो 81-82 को जम्मा हाम्रो 72 करोड 45 72 करोड 4 लाख 51 हजारको हामीले आय अनुमान गरेका थियौँ, आय विवरण बनाएका थियौँ। त्यसमध्ये अहिले हाम्रोसँग 3 करोड कति 34 करोड 15 लाख, लगभग 47% हाम्रो कुल बजेटको 47% हामीले खर्च गरिसकेका छौँ। हाम्रो आर्थिक प्रगति, वित्तीय प्रगति भनेको 47.4% चाहिँ हामीले अहिलेसम्म गरिसकेका छौँ। यसमा अलिकति के छ भने जस्तो यो प्रतिशत हाम्रो अझै बढ्छ, जस्तो यो हामीले तयार गरिसकेपछि पनि झन्डै 1-1.5 करोड पैसा हामीले भुक्तानी गरिसकेका छौँ विभिन्न ठेक्काहरूको, र केही कार्यक्रमहरूमा भुक्तानी बाँकी अझै रहिरहेको हुँदाखेरि यो प्रतिशत हाम्रो अझै बढ्ने सम्भावना छ। तथापि पनि 47.4% हाम्रो अहिलेसम्मको वित्तीय प्रगति रहेको छ। अब यो ठेक्का प्रक्रिया मार्फत भएका हाम्रा योजनाहरूमा हाम्रा जम्मा पूर्वाधारतर्फका पालिका स्तरीय कार्यक्रमहरूमा 20वटा हाम्रा ठेक्का ठुला बाटाहरू चाहिँ थिए। त्यसमध्ये अहिलेसम्म 10वटा सम्पन्न भइसकेका छन् र 10वटा हाम्रो चालु अवस्थामा छन् र सम्पन्नको प्रक्रियामा रहेका छन् भने दुईटा चाहिँ विगतदेखिका योजनाहरू हाम्रो अहिले कन्टिन्यू रहिरहेको अवस्था छ। यसको यो खर्च मैले त्यहाँ तल राखेँ। यो भौतिक निर्माण स्तरको सूचकाङ्कमा हाम्रो यो आर्थिक वर्षमा साउनदेखि अहिलेसम्म हामीले 3500 मिटर कालोपत्रे सडक निर्माण गरिसकेका छौँ। त्यस्तै स्तर उन्नति हामीले 700 मिटर गरेका छौँ र सडक ग्राभेल सडक चाहिँ हामीले 3400 मिटर गरिसकेका छौँ। त्यसै गरेर यो उपभोक्ता समिति मार्फत हुने कार्यक्रमहरूमा हाम्रो वार्डगत रूपमा छ। हाम्रो सङ्घ र प्रदेशको हाम्रो यहाँ दुईटा सम्पन्न भएका छन् भने 19वटा चालु छन्। यो सङ्घ र प्रदेश अन्तर्गतका कार्यक्रम हुन्। त्यस्तै वडागत रूपमा मैले 1 नम्बरको 6वटा सम्पन्न भयो भने 10वटा चालु अवस्थामा छ। 2 नम्बरको 9वटा सम्पन्न भयो भने 8वटा चालु अवस्थामा छ। 3 नम्बरको सम्पन्न अहिलेसम्म एउटा पनि देखिएको छैन, 6वटा चालु अवस्थामा छ। 4 नम्बरको 17वटा सम्पन्न भए 8वटा चालु अवस्थामा छ। 5 नम्बरको 7वटा सम्पन्न भए 11वटा चालु अवस्थामा छ। वडा नम्बर 6को 10वटा सम्पन्न भए 7वटा चालु अवस्थामा छ। 7को 10वटा सम्पन्न भएर 13वटा चालु अवस्थामा छ। जम्मा 61वटा योजना सम्पन्न भए भने 82वटा चालु अवस्थामा छ। केही योजनाहरू वार्डका चाहिँ सम्झौताको क्रममा पनि अझै रहिरहेको म यहाँलाई जानकारी गराउँछु। अब हाम्रो स्वास्थ्य शाखातर्फको हाम्रो जम्मा बजेट चाहिँ 1 करोड 90 लाख 1 हजार रुपियाँ हाम्रो स्वास्थ्य शाखा स्वास्थ्यतर्फ विनियोजित बजेट थियो। त्यसमध्ये हामीले 1 करोड 8 लाख 61 हजार खर्च गरेका छौँ भनेदेखि हाम्रो 57.16% चाहिँ वित्तीय प्रगति भएको छ। अब यो स्वास्थ्यतर्फका विभिन्न कार्यक्रमहरू, मेजर कार्यक्रमहरूलाई मैले केही टिपोट गरेको छु। अब यो यहाँलाई देखाउन विपन्न नागरिकहरूको लागि स्वास्थ्य बिमा कार्यक्रम भन्ने छ, कमल नगर अस्पताल प्रसुति सेवा कार्यक्रमहरू, यसको खर्च र प्रतिशतहरू मैले यहाँ केही राखेको छु। गर्भवती महिलाहरूको लागि प्रोटोकल अनुरूप गर्भ जाँच बापतको पैसाहरू भन्ने छ। अशक्त असहाय विपन्न नागरिकको लागि आर्थिक सहायता, अत्यावश्यक निःशुल्क औषधि खरिद, स्वास्थ्य संस्था सञ्चालनको लागि अनुदान, महिला स्वयंसेविका मासिक, यस्ता कार्यक्रमहरू गरेर हामीले जम्मा 57% जति स्वास्थ्यतर्फको हामीले प्रगति गरेका छौँ। यो केही उदाहरणहरू मात्रै हुन्। अब यो कृषितर्फको हाम्रो जम्मा विभिन्न सङ्घ प्रदेश र स्थानीय तह गरी हाम्रो जम्मा 1 करोड 98 लाख 73 हजारको बजेट थियो। त्यसमध्ये हामीले 44 लाख 66 हजार खर्च गरेका छौँ र वित्तीय प्रगति 22.47% छ। अब यो कृषितर्फको चाहिँ प्रगति अलिकति हाम्रो कम छ। यसमा के छ भनेदेखि केही प्रदेश र सङ्घतिरका हामीले भुक्तानी खर्च भइसकेको छ, कार्यक्रम भइसकेको छ, भुक्तानी बाँकी भएर त हाम्रो यो पर्सेन्टेजमा आएको छैन, त्यो मलाई जानकारी छ।
र अलिकति चाहिँ हाम्रो के छ भने पुँजीगत खर्च जस्तो हार्भेस्टर खरिद जस्ता पुँजीगत खर्चमा पैसा बढी छ, त्यसको हाम्रो ठेक्का प्रक्रियामा लागिराखेको हुँदाखेरि त्यसको भुक्तानी बाँकी भएर यसको पर्सेन्टेज कम देखिराखेको छ। अब यो कृषितर्फका हामीले केही प्रतिनिधिमूलक यहाँ चाहिँ कार्यक्रमहरू मैले राखेको छु होइन। बाली छनौट, बाली योजना, बाली पात्रो तयारी सम्बन्धी कार्यशाला गोष्ठी कार्यक्रम, साथै फार्म रेकर्ड बुक छपाई भनेर, त्यस्तै बेमौसमी तरकारी उत्पादनका लागि प्लास्टिक मल्चिङ वितरण, व्यावसायिक तरकारी उत्पादन कृषकहरूलाई क्षेत्रफलका आधारमा प्रोत्साहन कार्यक्रम, तरकारीको मिनी किट वितरण तथा प्रत्येक वडामा घुम्ती शिविर, आकस्मिक विषादी वितरण, फेरोमोन ट्र्याप वितरण, कृषि बजार एग्रोभेट व्यवसाय कृषि फार्ममा अन्तर्क्रिया कार्यक्रम, वडामा उत्पादित झोलमल र निमास्त्र विषादी उत्पादन निरन्तरता, कृषि चुन अनुदानमा वितरण 75% अनुदान, रैथाने बाली क्षेत्रफलका आधारमा प्रोत्साहन, कोदो, फापर, तिल, जौ बाली अनुदान, यस्तो कार्यक्रमहरू यी कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। मैले केही प्रतिनिधिमूलक कार्यक्रमहरू यहाँहरूलाई मैले जानकारी गराएँ। 1,08,72,000 हाम्रो टोटल बजेट थियो, त्यसमा 26,74,000 खर्च भएर 24.20% हाम्रो वित्तीय प्रगति भएको छ र यसमा पनि भुक्तानी खर्च भइसकेको, कार्यक्रम भइसकेको, तर भुक्तानीको प्रक्रियामा रहेर भुक्तानी बाँकी रहेको चाहिँ भएको र यसको पनि अलिकति वित्तीय प्रगति कम देखिएको अवस्था छ। यो पनि पशु सेवातिरका हामीले सम्पन्न गरिसकेका केही कार्यक्रमहरूको प्रतिनिधिमूलक मैले यहाँहरूलाई राख्न खोजेको छु। जस्तो त्यसमा परजीवी विरुद्ध औषधि खरिद कार्यक्रम, माइनर सर्जिकल औषधि खरिद, गाइनोकोलोजिकल औषधि खरिद, पंक्षी औषधि खरिद, सामुदायिक कुकुर बन्ध्याकरण, एक घर एक पशु सुत्केरी कार्यक्रम, यस्तो कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब यो अर्को हाम्रो शिक्षातर्फको जम्मा 3,08,12,000 हाम्रो वार्षिक बजेट, त्यसमध्ये 1,02,55,000 खर्च भएर यो 33.28% शिक्षातर्फको प्रगति अहिलेसम्म भएको छ। यो पनि शिक्षातिरका केही कार्यक्रमहरू जस्तो शिक्षा स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता, योग शिक्षक तालिम, प्रधानाध्यापकहरूको नेतृत्व विकास तालिम, नमुना विद्यालयहरूको शैक्षिक अवलोकन भ्रमण, मदन भण्डारी शैक्षिक ऋण कोष भुक्तानी, कक्षा 8 र 10 को स्तर मापन परीक्षा, शैक्षिक पात्रो निर्माण लगायतका विभिन्न कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब यो महिला तथा बालबालिका शाखातर्फको जम्मा हाम्रो 1,72,00,000 वार्षिक बजेट छ। यसमा हाम्रो यो करुणा फाउन्डेसनको प्रदेश सरकारको समेत हो यो, र त्यसमध्ये हामीले 63,15,000 खर्च गरेर 36.71% हामीले वित्तीय प्रगति हासिल गरेका छौँ। यसका पनि सम्पन्न भएका केही कार्यक्रमहरू मैले यहाँ केही प्रतिनिधिमूलक राखेका छु। एकल महिलाका लागि ढाका तालिम, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, विभिन्न क्षेत्रका योगदान पुर्याएका महिलाहरूलाई सम्मान, स्वास्थ्य स्वयंसेविकाहरूका लागि उद्घोषण तालिम, नौबती बाजा खरिद तथा वितरण, ज्येष्ठ नागरिक स्याहार तालिम सम्बन्धी, अपाङ्गता बिमा, दलितहरूका लागि सिप विकास तालिम प्रविधिसहित किशोरी आत्मरक्षा तालिम, गाउँपालिका स्तरीय सिलाइ कटाई तालिम, बाल दिवस, बाल क्लबहरूलाई खेल सामग्री खरिद लगायतका विभिन्न कार्यक्रमहरू यसभित्र हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरेर हाम्रो यो न्यायिक समितितिर जम्मा अहिलेसम्म हाम्रो जम्मा विवाद सङ्ख्याहरू यो आर्थिक वर्षमा भएका 4वटा गत सालको अलिया गरेर ल्याएर फर्सोड भएको 3टा र एउटा बाँकी छ। यो 47(1) अनुसारका जम्मा विवाद सङ्ख्या 40 गत सालको समेत फर्सोड 3टा र एउटा बाँकी भएको छ फर्सोड हुन, र 47(2) अनुसारका 32वटा विवाद, 13वटा फर्सोड र 19वटा बाँकी। एक अनुसारको फैसला गर्ने र 47(2) अनुसारको मेलमिलाप गराउने किसिमका मुद्दा, यो अलिकति त्यहाँ हामीले त्यो राखेको अलिक क्लियर हुन्थ्यो। 47(1) अनुसारका फैसला गर्ने किसिमका मुद्दाहरू 4वटा जम्मा भएकोमा 3टा फैसला भए एउटा बाँकी छ। 47(2) अनुसारका मेलमिलाप गर्ने किसिमका मुद्दाहरू 32वटा भएकोमा 13वटा मेलमिलाप भइसकेर 19वटा बाँकी छ। त्यस्तै यो रोजगार सेवा केन्द्रतर्फको हाम्रो कुल बजेट जम्मा 69,26,000 थियो, त्यसमा 30,15,000 खर्च भएर 43.54% हाम्रो चाहिँ वित्तीय प्रगति भएको छ। यस अन्तर्गत भएका विभिन्न कार्यक्रमहरूमा 17वटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। अब यो घटना दर्ता अहिले हाम्रो साउनदेखि अहिलेसम्मको घटना दर्तामा विभिन्न किसिमका घटना दर्ताहरूमध्ये 35 दिनभित्र घटना दर्ता भएका घटनाहरू जम्मा हाम्रो 436वटा छ भने 35 दिन पछाडि घटना दर्ता भएका 383वटा छन् र जम्मा 819वटा घटना दर्ता हाम्रो यो आर्थिक वर्षमा अहिलेसम्म भइसकेका छन्। अब यो सामाजिक सुरक्षाको विवरण भयो। हामीले प्रथम र दोस्रो चौमासिकको सामाजिक सुरक्षा वितरण गरिसकेका छौँ र तेस्रो चौमासिकको आज क्लिनिकका पठाएका छौँ, त्यो पनि भोलिसम्ममा वितरण हुने म यहाँलाई जानकारी गराउँछु। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको यो रेमी परियोजना अन्तर्गतको हाम्रो चाहिँ खर्च हो। रेमी परियोजनामा हाम्रो जम्मा 84,54,000 रुपियाँ वार्षिक बजेट छ। त्यसमध्ये अहिलेसम्मका विभिन्न कार्यक्रमहरूमा 23,25,000 उहाँहरूले खर्च गरिसक्नु भएको छ र यसको खर्च प्रतिशत चाहिँ 33% हाम्रो खर्च भएको छ वित्तीय प्रगति। अब यो रेमी परियोजना अन्तर्गतका विभिन्न कार्यक्रमहरू गरेका हामीले सम्पन्न गरेका अहिलेसम्मका विभिन्न कार्यक्रमहरूको चाहिँ यहाँ मैले विवरण राखेको छु। त्यसमध्ये यहाँ सरकारवालाहरूसँग सिफारिस पद्धतिका लागि समन्वय बैठक, स्थानीय पदाधिकारीहरूसँग परियोजना सम्बन्धी अभिमुखीकरण कार्यक्रम, बस्ती स्तरीय सञ्जाल गठन, अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस, स्वास्थ्य स्वयंसेविकासँग मनोसामाजिक अभिमुखीकरण र परिचालन, सामाजिक अभिमुखीकरण, वडा स्तरीय सञ्जाल गठन, परियोजना कार्यान्वयनको समिति बैठक, सेवा प्रदायक संस्थाहरूसँग समन्वय बैठक लगायतका विभिन्न कार्यक्रमहरू हामीले रेमी कार्यक्रम अन्तर्गत सम्पन्न गरिसकेका छौँ। धन्यवाद। मैले यति भनेर अहिलेसम्मको हाम्रो साउनदेखि अहिलेसम्म भएको संक्षिप्त कार्यक्रमहरू विस्तृत छ, संक्षिप्त विवरण यहाँहरूलाई एउटा स्ट्याटस पेश गरिसकेका छु। हस्, धन्यवाद।
उहाँले आफ्ना गरेका कामहरू देखाइसक्नु भएको छ। प्लिज अब हामी हजुरहरूले गरेका कामहरूबाट जनताहरू कति खुसी हुनुहुन्छ भनेर यो वार्ड नम्बर 1बाट यो सम्पत्ति हजुरहरूको उहाँहरूले एकदमै राम्रा सुझाव दिनुभएको छ। यो वार्ड नम्बर 1बाट दिनुभएको छ 9 जनाले, वार्ड नम्बर 2बाट दिनुभएको छ, यो प्रश्न उत्तरमा उहाँहरू सहभागी हुनुभएको छ। वार्ड नम्बर 5बाट अलि बढी सहभागी हुनुभएको छ। को हुनुभयो भन्दा रिता नेउपानेबाट सुरु गरेर लेखनाथ पौडेलसम्मले यो प्रश्न उत्तरमा सहभागिता जनाउनु भएको छ। यी समग्र क्षेत्रहरू जस्तै भिन्न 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 पार्टहरूमा दिनुभएको छ भने फेरि हामीले एक्जिट पोल भरेका छौँ। एक्जिट पोल कार्यालय छिर्दा के के समस्या भयो तपाईँलाई भनेर यो सरकारले पठाएका नियमहरूको अधीनमा रहेर यहाँ प्रशस्तै सुझावहरू राख्नु भएको छ पानाभरिभरि यो पालिका बनाउन सबैले सुझाव राख्नु भएको छ, एकदमै धेरै सुझाव राख्नु भएको छ। हजुरले के बुझिदिनु पर्यो भने सिँगै पालिकाका नागरिकहरू सार्वजनिक सुनवाईमा आइपुग्न सम्भव छैन। त्यही भएर जनताहरूका अभिमत यहाँ मार्फत लिएको छ। अब यहाँ को आउने भन्दा यहाँ समाजका लिड गर्ने नेतृत्वहरूले आएर यहाँ बाँकी रहेका विषयहरूलाई थप गर्दै यो यसको मर्म नै के हो भने भिडभाडमा आउने, प्रश्न उत्तर गर्ने, जाने भन्दा पनि जनताले के भने बाँकी अब हामीले के गर्दा यो पालिका राम्रो हुन्छ भन्ने सुझावसहितको सार्वजनिक सुनवाई सरकारले कार्यविधि बनायो। त्यही अन्तर्गत रहेर हामी गर्नेछौँ भन्दै यो प्रश्न म स्लाइड नम्बर 1, सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँको धारणा कस्तो छ भनेर त्यहाँ प्रश्न थियो। अति स्पष्ट छ, यो 100मा मिलाइएको छ। अति स्पष्ट छमा हेर्ने हरियो ग्रिन यो अवस्थामा हुनुहुन्छ, ठिकै छ भन्नेमा त्यहाँ छ भने रेड लेभल, ग्रिन र रेडको लेभल चाहिँ बराबरी बराबरी अवस्थामा छ। यो हामीले अर्को सार्वजनिक सुनवाईमा कति घट्यो भनेर फेरि यसले मापन गर्छ। यो अहिले जिरो हुन्छ भन्ने होइन, यो कति घटाउँदै जान सकिन्छ भनेर यो सेड्युलमा अब सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने विषय कानुनले लिएर आयो। स्लाइड नम्बर 2, सेवा प्रदायक कर्मचारीले तपाईँको कामप्रति कस्तो बुझ्नुभयो? यो कर्मचारीलाई नाप्न खोजेको छ यसले। अहो भाउजू आउनुभएछ, दाजु आउनुभएछ, यो काम त हामीले गर्नुपर्ने, हामी सेवा प्रदायक हौ, पिर नगर्नुहोस्, हामी सहयोग गर्छौँ हजुरलाई भन्नुहुन्छ कि भन्नुहुन्न? कस्तो छ उहाँहरूको भावना भनेर यसले भनेको छ। अति धेरै गर्नेहरूको ग्रिन देखिहाल्नुभयो, ठिकै भनेर पहेँलो त्यस्तो छ। अब त्यो रेड लेभल अलि माथि छ, व्यस्त हुनुहुन्छ, किन त्यस्तो भयो भनेर यहाँ हामीले सोधेका छौँ। किन त्यस्तो लाउनु भयो भनेर सोद्धा कामको लोड बढी छ, कामको लोड बढी छ स्थानीय तहमा कर्मचारीहरूलाई। बिहान उज्यालो भएदेखि बेलुका रातिसम्म कर्मचारीहरू सायद केही टिमहरू काम गर्ने क्रममा लाग्या लागै गर्दा पनि कति सेवाहरूमा सन्तुष्टि दिन नसकिएको हुनसक्छ भनेर यसले लगाएको छ। अगाडि सेवा प्राप्त गर्न अपनाइएको सूचना, प्रमाण, कागजात, दस्तुर र शुल्कको बारेमा सेवा प्रदायक कर्मचारीले तपाईँलाई प्रश्न पारे कि पारेनन् भनेर प्रश्न गरेको छ। अति प्रश्न पारिदिए ग्रिन, ठिकै छ येल्लो, अलमल्ल हुने गरी सूचना दिए तल सानो रेड छ, किन दिनुभयो यो भनेर हामीले फेरि प्रश्न गरेका थियौँ आएर। हामीसँग पर्याप्त कानुनहरू, ऐनहरू, कार्यविधिहरू सङ्घीय सरकारले प्रदेश सरकारलाई दिएर यहाँ आइ नपुगेको भर्खर हामी 7 वर्षका त भयौँ, हाम्रो स्थानीय तह आएको त जम्मा 7 वर्षको भयो, हामी झन्डै बच्चै छौँ। त्यो भएको कारणले गर्दा कति कानुनी कुराले पनि हामी स्पष्ट दिन नसक्ने अवस्था छ। यही सार्वजनिक सुनवाई गर्न ऐन चाहियो, कानुन चाहियो, कार्यविधि चाहियो। कार्यविधि बनाएको छ, ऐन बाँकी छ। त्यो भएको कारणले के गर्ने भन्ने ठोस कानुन नहुँदा हामीलाई अलिअलि समस्या छ भनेर उहाँहरूले उत्तर दिनुभएको थियो। तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिन सके? यो चाहिँ कहीँबाट टिपेर ल्याएको होइन है हजुर, यिनै व्यक्तिहरूले लगाएको जिल्ला 1 2 3 4 गन्दै बनाइएको हो होइन। अब अति सजिलो तरिकाबाट समाधान दिए, ग्रिन तल छ, ठिकै छ, येलो, र समाधान दिन सकेनन् कुनै कुनै कुरामा भन्ने छ, जुन कानुनको कारणले गर्दा समाधान दिन केही अप्ठ्याराहरू छन् भन्ने कुरा यहाँ कोडमा आएको छ। सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया के कस्तो लाग्यो? राज्यको नीति हो, प्रक्रिया नपुर्याई भुक्तानी र नीति अनुसार भन्दा बाहिर गएर भुक्तानी हुँदैन भन्नुभयो, ग्रिन छ। कानुन मिचेर काम भएको छैन भन्न प्रक्रियाहरू पुगेकै छन् भन्न खोजिया छ। थोरै येल्लो, कति कुराहरू त अनुगमनको क्रमले कानुनी कुराले पनि भुक्तानीमा बाध्यता छ, प्रेसर छ। कहिलेकाहीँ हामीले कानुन मात्रै पुर्याउन जाँदा पनि कति कुराहरू प्रक्रियामा समस्या हुन्छ, येल्लो छ र पाइएन भनेर केही कठिन त्यस्ता वस्तुहरू छन् जुन बजेट भएर पनि खर्च गर्न सकिँदैन। किन भन्दा सशर्तका पैसाहरू हामीले ठ्याक्कै त्यो कानुनभन्दा बाहिर टेकेर खर्च गर्न पाइँदैन, नपाइएपछि त्यो रेड लेभल देखिन्छ। सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया कस्तो छ भन्दा धेरै ठिकै पाएँ, ग्रिन नै छ, प्रक्रियामा गएकै जस्तो लाग्छ, पुग्न त टाइम लाग्ला भन्नुभएको छ। थोरै पाएँ र पाइएन। केही केही प्रक्रियामा चाहिँ केही कर्मचारीहरू ठ्याक्कै त्यो समय, कार्यान्वयन, कार्यक्षमतालाई फुल फेजमा प्रयोग गर्ने कुरामा अझै पनि केही न केही समस्या चाहिँ छ जस्तो भनेर रेड लागेको छ। कार्यालय प्रमुख नियमित कार्यालयमा भेट्नुहुन्छ, वाडा, स्वास्थ्य संस्था तलैसम्म पुग्छौँ क्या, विद्यालय सबै क्षेत्र पुग्नुहुन्छ भनेर सोधिया छ। धेरै पाएँ, ग्रिन माथि छ, वाडाध्यक्षहरू वाडा नबसेर धर छैन होइन, नगर प्रमुखहरू नबसेर उपाय छैन, येल्लो ठ्याक्कै त्यो उहाँ गएकै दिन नभेटिया हुनसक्छ होइन, र रेट थोरै देखिन्छ। जनताप्रति उत्तरदायी चाहिँ छ स्थानीय सरकार भन्ने कुरा यो ग्रिनले चाहिँ देखाएको छ। विषयगत शाखाको कार्य नियमितता साथै सञ्चालन भएका योजनाहरूको प्रभावकारिता कस्तो पाउनुभयो भनेर शाखा शिक्षा, स्वास्थ्य, पशुपक्षीको अघि बजेट उहाँले प्रस्तुत गर्नुभएको थियो, कस्तो छ भन्दा धेरै पाएमा ग्रिन पाउनु भएको छ, थोरै पाएमा येल्लो र रेडमा तल झरेको छ। किनभने तपाईँको यो पालिका मलाई लाग्छ बालमैत्री स्थानीय कोशी प्रदेशकै नमुना छ। जनताले कहाँ गलत उत्तर लाउनु भएको छ र? तपाईँहरू विद्यालयको क्षेत्रमा राम्रो काम गर्दै हुनुहुन्छ, कृषिको क्षेत्रमा झोलमल लगायत कोशी प्रदेशकै एउटा नमुना उत्पादन गरिराख्नु भएको छ। हाम्रा भएका चिजहरूमाथि पनि जनताले राम्रै इन्डिकेटर बाल दिनुभएको छ। उहाँहरूका कुरा नै हामीले हेरेनौँ भने त फेरि यो त उहाँहरूलाई अन्याय हुन्छ होइन। एकचोटि उहाँहरूका भावहरू हामीले हेर्नु पर्यो। तपाईँले यस नगरपालिका या गाउँपालिका भनेर त्यहाँ स्ल्याक्स हुन्छ, नगरपालिका नै तानिएर आएको छ, जे छ हामीले त्यो क्वेसनलाई बदल्न मेट्न मिलेन। यो तपाईँले यस नगरपालिका गाउँपालिकाबाट दिइने सेवाबाट कतिको सन्तुष्टि पाउनु भएको छ भनेर यसले मापन गर्यो सिँगै पालिकालाई। ग्रिन 35, येलो 51, 14 केही व्यक्तिहरू अझै पनि सन्तुष्ट हुनुहुन्न। यसलाई घटाउँदै जानु हाम्रो दायित्व हुनेछ। सेवा लिन जाँदा गाउँपालिका तथा वाडामा कार्यरत कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुन्छ समग्रमा? 41, 36 र 23। अघि सेवाको भावनासँग खेल्या थियो, यहाँ चाहिँ सेवासँग खेल्यो कि। अघि चाहिँ भावना, तपाईँको भावना बुझे बुझेनसँग थियो भने अहिले चाहिँ सेवा प्रवाहप्रति यहाँ पदाधिकारी र कर्मचारीहरूको चुस्ततालाई प्रश्न गर्यो। चुस्तता चाहिँ कस्तो छ त, आरा मात्रै हुन्छ र भनेर यसले चुस्ततामा सोध्यो। 61 विश्वस्त, ठिकै 13, 26 कोनी गाह्रो छ अझै पनि भन्नुभएको छ। यसलाई घटाउनु हाम्रो दायित्व हुनेछ। तपाईँले चाहिँ यो पालिकाको बारेमा कर तिर्नुपर्छ, सेवाको बारेमा कतिको प्रचार गर्नुभएको छ भन्दा 35% गरेका छौँ, ठिकै गरेका छौँ, गरेका छैनौँ, त्यो हामीले निर्वाचित बनाएर पठाएका छौँ, हामी कहाँ गर्छौँ, उहाँहरूले गर्ने भनेर लाउनु भएको छ उहाँहरूले, होइन। यस गाउँपालिकामा तपाईँले एउटा कामका लागि कति पटक धाउनु पर्यो? एक पटकमा 30% नागरिकको भएछ, दुई पटकमा 51% नागरिकको भएछ, सोभन्दा बढी 19% नागरिकको भएछ। यो अब अर्को सार्वजनिक सुनवाईमा कति घट्यो भनेर कागज यसो हुन्छ, जस्तो मान्छे आयो सेवा लिन आयो, यसो हुन्छ सर, सेवा लिन आयो कागज पुर्याएन, उसले दुई पटक लाए त भनी त हाल्छ नि उसैले। अब यो चाहिँ हामी ऊ भनेको छ त दुई पटकमा मेरो भयो, कागज लिएर गएँ भयो, होइन। त्यसमा त यो चाहिँ हामीले बुझाउँदै जानुपर्छ जनतालाई, तपाईँको कागज नभएकोले भनेर जानुपर्छ। नागरिक बडापत्रलाई हामीले फुल फेजमा प्रयोग गर्नु पर्यो। उपस्थिति भएर पनि कर्मचारीको काम गर्ने मानसिकता, निर्वाचित जनप्रतिनिधिसँग समन्वयकारी भूमिका छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? सिँगै सोध्यो क्या यता फर्केर, ठिकै छ मिलेरै गर्नुहुन्छ होला भन्नुभयो 61ले। काम गर्ने मानसिकता केही प्रतिशतको छैन भन्नुभयो 13। अनि के भन्नुभयो, समन्वयमा अझै कमी छ भनेर तपाईँहरूलाई उहाँ लगाइदिनु भयो रातो, त्यो समन्वय गर्नुहोस् है सफल हुने भए भनेर त तपाईँहरूलाई खबरदारी गर्नुभएको छ। यो हेर्नु त कति पिर चिन्ता व्यक्त गर्नुभएको छ। सञ्चालन गर्ने सार्वजनिक कार्यक्रममा पिछडिएको बस्ती, विपन्न समुदाय, सीमान्तकृत वर्गको उत्थान हुने खालका योजनाहरू सञ्चालन भएका छन् भनेर सोध्यो। 34 6, कमै मात्रामा छ 61, हुन्छ होला 5। उहाँहरूले एउटा कुरा भन्नुभएको थियो, दलित जनप्रतिनिधिहरूसँगै तलाबाट पठाएका छौँ, त्यो काम पक्कै हुन्छ होला, त्यहाँको भूमिका अझै भने जस्तो भएको छैन भन्नुहुन्थ्यो है। यो यहाँ छ फेरि यी अब यो नाम चाहिँ यसमा चाहिँ नाम लेखा हुँदैन, फेरि उहाँले उमेर, ठाउँ र फोन नम्बर लेख्नुहुन्छ, उहाँहरूले यसरी नै लेखिदिनु भएको छ, त्यही लेखेको कुरा टिपेर ल्याऊ हामीले। तपाईँले नि अहिले फेरि केही थप्नुहुन्छ फेरि होइन। नागरिक बडापत्र, नागरिक बडापत्र चाहिँ छ अरे, कसैलाई आंशिक मात्रै जानकारी छ अरे, 4%लाई कुनै जानकारी छैन भन्नु हो। अगाडि बढ्नुहोस्। नागरिक बडापत्र भए उजुरी पेटिका, उजुरी पेटिकाको चाहिँ प्रयोग छैन अरे, हेर्नु त 1%, हामी उजुरी नै हाल्दैनौँ, डाइरेक्ट वडाध्यक्षलाई भेटेर भनिहाल्छौँ नि भन्नुहुन्थ्यो क्या उहाँहरू, होइन, सिधै आइहाल्छु नि भनेर होइन। यो चाहिँ अब जे नतिजा आयो त्यही नै गर्नु पर्यो। ओके, स्वास्थ्य शाखाको कार्य सम्पादन स्तर कस्तो छ? 21 नाप्दै हुनुहुन्छ है हजुरहरूलाई, यो चाहिँ ठ्याक्कै नापेको चाहिँ अब नाम सहित नाप्नु भएको छ। यो नाम चाहिँ हामी तपाईँहरूलाई प्रतिवेदन दिँदा पनि माथिको च्वाट्टा काटेर गोप्य राख्छौँ, यो पछिसम्म हामीले स्लाइडमा राखिदिन्छौँ। 21 ठिकै छ, 52 अति कम छ भने त्यो विपन्न बस्तीका नागरिकहरू हाम्रै सेवा लिन अझै दमक जानुपर्ने अवस्था छ, त्यो भएर हामी सन्तुष्ट छैनौँ भन्नुहुन्छ। त्यो कुरा के हो हामीलाई थाहा छैन। दमक जानुपर्छ, दमकको अस्पताल जानुपर्छ, हाम्रै त्यस्तो बनाउनु पर्यो नि भन्ने उहाँहरूको भाव थियो। शिक्षाको पवित्र पाठशालामा राजनीतिक हस्तक्षेप भएको कतिको पाउनु भएको छ? 61 छ, थाहा छैन, 39। ओके होइन, धन्यवाद। सार्वजनिक सुनवाईको कार्यविधिमा जे प्रश्न गरिएको थियो यो प्रश्नसँग रिलेटेड रहेर यो हामी पछाडि तपाईँहरूलाई वेबसाइटमा प्रतिवेदनको रूपमा यो राखिदिनेछौँ र यो पालिकाको सम्पत्ति रहेको जानकारी गराउँदै एकपटक त्यो प्रश्न उत्तरमा सहभागी हुने आम ती नागरिकलाई तपाईँहरू जतिका लिडरहरूले एकपटक ताली बजाएर उहाँहरूको प्रश्नमा सम्मान जनाइदिन अनुरोध गर्दछु। हामीले तपाईँको प्रश्न, नाम र तपाईँले दिने उत्तर टाइप गरेर वेबसाइटमा राखेर आगामी त्यो अर्को सार्वजनिक सुनवाईमा त्यो तपाईँले सोधेको प्रश्नको उत्तर कार्यान्वयन भयो कि भएन भनेर अर्कोचोटि सार्वजनिक सुनवाईमा देखाउनु पर्ने हुन्छ। असारमा फेरि हुन्छ नि त। तपाईँले प्रश्न गर्दा नाम अनि तपाईँको प्रश्न 5वटा गर्नुभयो भने कतिवटा प्रश्न टिप्ने, त्यसदा हजुरले ठ्याक्कै एउटा क्षेत्रको प्रश्न अनि त्यसको हामी यहाँ जवाफ माग्छौँ, त्यो जवाफसहित हामीले त्यो कार्यक्रममा सेड्युलमा पछाडि अर्को सार्वजनिक सुनवाईमा माग्नुपर्ने भएको हुँदा तपाईँले धेरै प्रश्न एउटै व्यक्तिबाट भन्दा आफूलाई ठ्याक्कै लागेको प्रश्न राखिदिनु होला। सुझाव अहिले नराख्नु, हामी प्रश्न पछाडि सुझाव सत्र राख्छौँ, सुझाव फेरि सुझाव सत्रमा राखिदिन आग्रह गर्दै अब हामी हललाई अन गर्छौँ, ओपन गर्छौँ। तपाईँले प्रश्न लमसममा नराखिदिनु होला। प्रमुख प्रशासकीय प्रमुख प्रशासकीय, उपाध्यक्ष उपाध्यक्ष, अध्यक्ष बाई अध्यक्ष, ठ्याक्कै कसलाई के प्रश्न राख्ने हो तपाईँले आफ्नो प्रश्न राखिदिनु। र अर्को कुरा, एकैजनाले 10वटा प्रश्न गर्दा अर्को प्रश्न गर्ने मान्छेले अवसर पाउनुहुन्न। तपाईँ कृषिको प्रश्न गर्ने कृषिको गर्नुहोस्, शिक्षाको गर्ने भए शिक्षाको गर्नुहोस्, बालबालिकाको गर्ने भए बालबालिकाको गरिदिन आग्रह गर्छौँ। जसले अर्काको बालबालिकाको प्रश्न बोकेर आउने मान्छेले प्रश्न गर्नै पाउनुहुन्न। त्यसो हुँदा प्रश्न, नाम, ठेगाना, प्रश्न कसलाई गर्ने हो र हामी 4जनाको पहिले प्रश्न लिन्छौँ अनि त्यसको फेरि उत्तर माग्छौँ, नभए प्रश्न। र अर्को कुरा, तपाईँ प्रश्न गरेपछि हिँड्नुभयो भने उत्तरको क्रममा त्यो प्रश्नको बुझाबुझ कमी हुन्छ। त्यसदा हजुरले पूरक प्रश्न गर्नलाई अन्तिममा उत्तर दिने बेला तपाईँको अनुहार जरुरी छ। त्यसदा प्रश्न गर्ने व्यक्तिले उत्तरको अवधिसम्म बसिदिनुपर्छ। तपाईँले हात उठाइदिनु त चारजना प्रश्नको लागि हामीले हल ओपन गऱ्यौँ, पछाडिबाट एकजना, दुईजना, तिनजना, अब एकजना, चारजना। ओके।
मैले अलिकति के क्लियर गर्न खोजेँ भने नि, अब यो हाम्रो विभिन्न विषयगत शाखागत रूपमा प्रश्नहरू आउँछन्। मैले सम्बन्धित शाखा प्रमुखज्यूहरूलाई ध्यानसँग सुन्न अनुरोध गर्दछु र उहाँ शाखागत रूपमा आएका प्रश्नहरूलाई शाखाकै शाखा प्रमुखले पहिले जवाफ दिनुहुन्छ अनि उहाँले फिनिसिङ गर्न सक्नु भएन, थप केही गर्नु पर्यो भने म त्यसलाई क्लियरिफाई गर्नेछु।
मेरो नाम देबु चापागाई, कमल गाउँपालिका वार्ड नम्बर 3 केर्खा हो घर चाहिँ। यहाँ मैले प्रश्न राख्न चाहेँ, समग्र रूपमा केही मेरो आफ्नो समस्या पनि छ, त्यही सँगै मैले राख्न चाहेँ। योजनाहरू, कार्यक्रमहरू, नीति कार्यक्रमहरू भइरहन्छन्, कृषिमा पनि यत्रो अनुदानहरू कार्यक्रमहरू आइरहेको छ। त्यसमा मेरो आफ्नो समस्या छ। म पटक पटक वडाध्यक्षज्यूसँग, उपमेयरसँग पनि भेटिरहेको छु। मेरो नम्बरी जग्गा 1.5 बिघाभन्दा बढी जग्गा अहिलेसम्म बाँझो भइरहेको अवस्था छ। उहाँहरूलाई कृषिका लागि यत्रो अनुदान कार्यक्रमहरू आउँछ। म सब्जी खेती गर्ने किसान, वर्षभरि मैले बोडी फलाएर उत्पादन गरेको यो कमल गाउँपालिकाको कृषि शाखाबाट मैले अनुदान पनि लगिरहेको थिएँ, फर्ममा पनि दर्ता छ मेरो, तर अहिले मेरो खेती बाँझो अवस्थामा छ, धान झार्न पनि पाएको छुइनँ। उहाँहरूलाई समस्या पनि थाहा छ। एउटा मन्दिरको न्युले गर्दाखेरि मैले मेरो मौलिक हक मानव अधिकारहरू हनन भइरहेको छ, म यातनामा छु। धारा 16, 17, 18, 25 सम्पत्तिको हक मैले आफ्नो भोग्न पाइरहेको छुइनँ। वडाध्यक्षज्यूलाई पनि थाहा छ, उहाँलाई पनि, उपमेयरलाई पनि थाहा छ त्यो कुरा। र म मेयरसँग, हाम्रो हुकुम दाजुसँग पनि पटक पटक आइरहेको छु र मेरो जग्गामा अन्तरिम आदेश जारी भएर उच्च अदालतबाट निषेधाज्ञा जारी भएको उहाँहरूलाई थाहा छ। उहाँहरू त्यो कार्यान्वयन गराउने, त्यहाँ बसेर मिलाउने, मलाई खेती गर्न दिने, मेरो मौलिक हक हननबाट बचाउनको साटो उहाँहरू आफै त्यहाँ घुमाइदिने गरिरहनु भएको छ। सेतो वस्तुलाई कालो बनाउने काम गरिरहनु भएको छ। के मैले सधैँ यातना भोगिरहने हो? म यो कुरा उपमेयरज्यूलाई, अध्यक्षज्यूलाई अनि मेयरज्यूलाई अनि मैले प्रशासकीय अधिकृतज्यूलाई पनि अन्तरिम आदेश अदालतको अपहेलना सम्म ल्याएर दिएको थिएँ, तर त्यो काम पटक पटक भइरह्यो। के हो र अन्यायमा परेको मान्छेले न्याय नपाउने हो भन्ने कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम एमबी कुमार तामाङ, यस कमल गाउँपालिका वार्ड नम्बर 5बाट। यो हाम्रो चाहिँ रतुवा पुल पूर्वबाट लपडाँडा दक्षिण पूर्व दक्षिण माङ्लाबारे झर्ने बाटो अहिले जुन एसियन हाइवेले चाहिँ हाम्रो बाटो मासिदिएको हुनाले यो हाम्रो बाटोलाई निरन्तर दिनका लागि, यसलाई जिउँदो बनाउनका लागि हामीले धेरै ठाउँहरूमा घुम्यौँ कुद्यौँ र आज हामी गाउँपालिकामा पनि यो एउटा सानो पत्र हामीले जुन इटहरीको आयोजना प्रमुखलाई दिएको ज्ञापन पत्रको कपी गरेर यहाँ ल्याएर तपाईँ समक्ष बुझाउन लागेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यहाँको कमल गाउँपालिकाको अध्यक्षको नाताले त्यस बाटोलाई जिउँदो बनाइदिनु हुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
मेरो नाम खेमराज खनाल हो। म कमल गाउँपालिका वार्ड नम्बर 4 मा मेरो बसोबास छ। म किराँतचोक टोल विकासको अध्यक्ष समेत रहेको जानकारी गराउन चाहन्छु र मेरो प्रश्न दुईवटा प्रश्न लिएर आएको छु। नेपाल सरकारका प्रमुख अधिकृतज्यूलाई र एउटा क्वेसन छ हाम्रो अध्यक्ष र उपाध्यक्षज्यूलाई। कमल गाउँपालिका वार्ड नम्बर 4 का जनताले स्थानीय सरकार सञ्चालन ऐन अनुसार सेवा पाउनुपर्ने सेवा हामीले पाइराखेका छैनौँ। यस वडामा कर्मचारीहरू को 1.5 महिनादेखि एउटा कम्प्युटर अपरेटर कर्मचारी अभाव देखिएको छ र यहाँ कहिलेसम्ममा कम्प्युटर अपरेटरलाई यहाँले व्यवस्थित गर्नुपर्ने हुनेछ र हामीले योजनाका कामहरू गर्दा पनि 4 नम्बर वडा भनेको ठुलै वडा हो, 2 नम्बर वडामा आएर काम गर्नु परिरहेछ र त्यहाँ पनि उक्त योजनाको कर्मचारी पनि व्यवस्थापन गरिदिनका लागि कहिलेसम्म हुन्छ उहाँले जवाब दिनका लागि म अनुरोध गर्दछु। र म अर्को प्रश्न कमल गाउँपालिका वार्ड नम्बर 4 मा रहेको सिद्धार्थ अमलडाँगीदेखि सोलमारीसम्मको सडक खण्ड अन्तर्गतमा रहेका जनताहरूले विद्युत सेवा र सडक यातायात सेवा एकैपटक कहिलेदेखि लिन पाउने हुन् भन्ने कुरा अध्यक्ष र उपाध्यक्षज्यूलाई म लिन चाहन्छु। त्यहाँ ठुलो एउटा फ्याक्ट्री छ त्यो सडकमा पर्ने, त्यो फ्याक्ट्रीमा त्यहाँका कच्चा पदार्थ ल्याउँदाखेरि दैनिक रूपमा लिएर आउँदाखेरि त्यहाँ बत्ती 2-3 घन्टासम्म जाने भएको हुनाले हामीले पटक पटक यो जनप्रतिनिधिलाई अवगत गराउँदा समेत उहाँहरूको ध्यान आकर्षण हुन नसकेकोले गर्दा आजको यो कार्यक्रममा मैले यो क्वेसन राखेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम उमाकान्त निरौला, कमल 3। मेरो प्रश्न चाहिँ हाम्रो पालिका अध्यक्षज्यूलाई। म वार्ड नम्बर 3 केरादा बगाने टोलको टोल अध्यक्ष पनि हुँ र त्यहाँ बगाने टोलको उता खोला किनार साइडमा हात्तीले धेरै आक्रमण अथवा हात्तीको क्षतिबाट धेरै क्षति भइरहेछ। त्यस विषयमा मैले वार्डबाट निवेदन ल्याएर पालिका अध्यक्षलाई अथवा पालिकामा दर्ता गराएँ। उहाँले म एकपल्ट निरीक्षणमा आउँछु, हेर्छु, सडक बत्ती दिनुपर्ने रहेछ भने म दिन्छु भन्नुभएको थियो। उहाँ आउनु भएन। मैले उहाँ आउनुहुन्छ अरे भनेर पनि टोलमा भनिरहेको थिएँ, उहाँ आउनु भएन। मलाई टोलवासीहरूले खोइ हामीले बत्ती पाउँदैनौँ, हामीलाई सुविधा हुँदैन, हामी चाहिँ हात्तीको बिगबिगीमा यत्तिकै बसिरहनु भने जस्तो कुरा गर्नुहुन्छ। मैले पालिका अध्यक्षलाई एकपल्ट त्यहाँ गएर निरीक्षण गरिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
चारवटा प्रश्नहरू लिएका छौँ। यो प्रश्न हामी पहिले समाधान गरौँ, त्यस पछाडि फेरि हामी दोस्रो सत्रको प्रश्नमा जान्छौँ। मैले उपाध्यक्षज्यूलाई यो जमिन उपभोगको बारेमा अलिकति कानुनी कुरा राखिदिन आग्रह गर्दछु र त्यस पछाडि अध्यक्षज्यूले यसलाई समाधान गर्नुहुनेछ।
प्रश्न नम्बर 1, देवु चापागाई। प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले सोध्नु भएको छ त्यहाँ मेरो खेत बाँझो रह्यो, धान झारिएन भन्ने कुरा आएको छ। यो चाहिँ हाम्रो अदालतमा दर्ता भइसकेको मुद्दा छ। जिल्लादेखि उच्च अदालतसम्म उहाँको मुद्दा चाहिँ गएको छ र स्थानीय न्यायालयमा माथिल्लो निकायमा मुद्दा दर्ता भइसकेपछि स्थानीय न्यायालयले मुद्दा हेर्न मिल्दैन। एउटा कुरा क्लियर बुझ्नुहोला, किनभने हाम्रो अर्धन्यायिक निकाय हो, जिल्ला उच्च सर्वोच्च मातहतको निकाय हो। हामीले त्यो मुद्दालाई औपचारिक रूपमा दर्ता गरेर हेर्न मिल्दैन। तथापि पनि विगतमा औपचारिकै रूपमा 4-5 चोटि वडाले र हामीले चाहिँ सामाजिक न्यायको रूपमा हामीले पनि गाउँपालिकाको न्यायिक समितिको चाहिँ सहभागितामा एकचोटि हामीले छलफल चाहिँ राख्यौँ र देवु चापागाईको विषयमा चाहिँ सबैजना पब्लिक उहाँको विरुद्धमा हुनुहुन्छ, उहाँहरू परिवार एक्लो हुनुभएको छ। तर उहाँले चाहिँ मुद्दा मानवाधिकार आयोग, प्रदेश अपाङ्गता समन्वय समिति लगायतका विभिन्न निकायमा मुद्दा गरिरहनु भएको छ। समस्या यहीँ छिमेकीहरूसँग छ, उहाँको समस्या यहीँ छिमेकीहरूसँग छ, तर उहाँ चाहिँ माथिल्लो माथिल्लो निकायमा मुद्दा लडिरहनु भएको हुनाले यो समस्या भएको। र बस्दाखेरि के समस्या भयो भने छिमेकीहरू मुद्दा उहाँहरूले मुद्दा फिर्ता गर्नुहुन्छ भने हामी सहमत हुन्छौँ भन्नुहुन्छ, उहाँहरूले चाहिँ फेरि हामी चाहिँ तलमाथि हामी घटबड गर्न सक्दैनौँ भन्नुहुन्छ, उहाँहरू नै आफै भन्नुहुन्छ। यसले गर्दा यहाँ समस्या भएको छ। उहाँले पनि केही कुरामा चाहिँ कमी तलमाथि गर्न भयो भने मात्रै अनि समस्याको समाधान हुने कुरा ती दुवै व्यक्तिहरूबाट आएको छ। त्यो जुन मन्दिर व्यवस्थापन समितिको समितिबाट आएको छ। उहाँले बिचमा एकचोटि भन्दै हुनुहुन्थ्यो यो योजना रोकिदिनु पर्यो, किन तपाईँहरू योजना सम्पन्न गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब अस्ति नै नाप्दाखेरि मन्दिरको जग्गा पनि मन्दिर त्यो जग्गा पनि मन्दिरको चाहिँ नाममा आइसकेको र नाप्दाखेरि पनि जग्गा छोडिएको भन्नुहुन्छ मन्दिरका साथीहरू। अब त्यो लफडाले गर्दाखेरि चाहिँ त्यो सबै मन्दिरका आसपासका वरिपरिका छिमेकीहरूले चाहिँ अब उहाँहरूसँगको लडाइँले गर्दाखेरि उहाँको धान झार्न विगतमा नदिएको र अस्ति हामीले सामाजिक न्यायको रूपमा बसिसकेपछि चाहिँ उहाँहरूलाई धान झार्न भनिएको थियो, अब अहिलेसम्म झार्नु भएको रहेछ। र खेत बाँझो राख्ने कुरो त तपाईँको कुरो हो, तपाईँको खेत हो, तपाईँले किन बाँझो राख्नु त्यो तपाईँहरूको कुरा हो। र हामीले स्थानीय तहले हेर्दाखेरि समग्रमा त्यो मुद्दालाई तपाईँले फेरि अस्ति हामी छलफल बसेकै दिन पनि तपाईँ चाहिँ अदालत जानुभएको हुनाले साथीहरू अब अदालतै मुद्दा लड्ने हो भने हामी किन मिल्ने भन्ने एउटा क्वेसन चाहिँ एकदमै खडा भएको छ। र त्यो योजना पनि सम्पन्न त्यहाँनिर वालहरू निर्माण भइरहेको छ, हामीले योजना पनि रोक्न मिल्दैन, किनकि मन्दिरको नाममा जग्गा छ बकाइदा भने हामीले स्थानीय सरकारले त्यसरी रोक्न मिल्दैन।
मैले माइक एकछिन राखिदिन आग्रह गरेँ।
अरू बाँकी केही अस्पष्ट भए वडा अध्यक्षज्यूले पनि थोरै प्रश्न पारिदिनुहुन्छ। अध्यक्षज्यूलाई यो विषयमा त्यति थाहा छैन, किनभने यो मुद्दा मामला माथि भएर गएको कुरा हो। र मानवाधिकारले पनि हामीलाई चाहिँ तपाईँहरूले स्थानीयले किन राख्नु भएन, स्थानीयले पटक पटक राख्दा वडाले राख्दा पनि उहाँहरू मिल्न सक्नुहुन्न, पालिकाले एकचोटि सामाजिक न्यायको लागि राख्दा पनि मेलमिलाप भएन, नभएको हो। फेरि बस्ने भन्यो, बस्ने भन्दाखेरि उनीहरूलाई चाहिँ फेरि अर्को अदालतमा चाहिँ मुद्दा हालेकोले उनीहरू मानेनन्, नमानेको कुरोलाई नमानेको भनेर म प्रश्न पार्न चाहन्छु।
अध्यक्षज्यू छोटोमा आफ्नो राय राखिदिनु होला।
कागजातहरू विभिन्न छन्, अहिले पनि कार्यान्वयन भएको छैन, देखिँदैन। र पछिल्लो समय उहाँहरूले त्यो मन्दिरलाई जग्गा दिनुभएको उहाँको हजुरआमाले, अनि उहाँको बुबा पहिले बित्नुभयो, उहाँको बडीबाले पनि दिएको, दुईजना भएर दिनुभएको। बडीबाले अस्ति भर्खरै पास गरिदिनु भयो 2 कट्ठा जग्गा। अनि त्यो जग्गाभित्र रहेका केही रुख मन्दिर निर्माणका लागि काट्ने भनेर मन्दिर समितिले निर्णय गरेर काट्यो। काट्दा उहाँहरूले वन कार्यालयमा उजुरी गर्नुभयो, वन कार्यालय रोक्न आयो। रोक्न आउँदा उहाँहरूको काठ कसले चोरेको र के भन्ने विवाद भयो। त्यस विवादमा उहाँहरूले 22-23 जनालाई सार्वजनिक रूपमा मुद्दा हालिदिनु भयो, गाली बेइज्जतीको मुद्दा। त्यो गाली बेइज्जतीको मुद्दा हालिसकेपछि मन्दिर व्यवस्थापन समिति लगायत सिङ्गो समाज उहाँहरू विरुद्ध खनियो, यथार्थ भएको उहाँहरू विरुद्ध खनियो। र अहिले त्यो पूर्जा भएको, योभन्दा अगाडि पूर्जा थिएन, पूर्जा भर्खर प्राप्त भएको छ। पूर्जा भएको जग्गा पटक पटक दमक नापी कार्यालयबाट आएर पनि नापेको छ, यहाँबाट पनि हाम्रो अमिन सर जानुभएको छ, नाप्नु भएको छ, अमिन सर त्यहीँ हुनुहुन्छ। जग्गाको स्थिति के छ उहाँहरूलाई थाहा छ। अनि त्यो गाली बेइज्जतीको मुद्दा अहिले भर्खर अस्ति 2-3 दिन अगाडि मैले फेसबुकमा देखेको थिएँ, त्यो गाली बेइज्जती गरेको भनेको यथेष्ट प्रमाण नपुगेको कारण बदर गरियो भनेर मन्दिर समितिलाई पत्र पठाएको पत्र मन्दिर समितिले फोटो खिचेर फेसबुकमा हालिसकेको छ। मुद्दामा प्रमाण जुटे पुगेन भनेर मुद्दा बदर भएको छ भनेको छ। उहाँहरूले निर्माण कार्य गरिरहनु भएको छ। माथिबाट उहाँ विशेष अदालत पनि पुग्नुभयो, त्यस पछाडि जिल्ला अदालत पछाडि विशेष अदालतले रोक्ने, काम रोक्ने भनेर आदेश दिएको छ। उहाँहरूले गरिरहनु भएको छ, रोक्नुभन्दा रोकिएको छैन। आए मुद्दा आए, मुद्दा आएकै हो, लडेकै हो, लड्छौँ हामी भनेर सिङ्गो समाज एकतिर छ। अस्ति एकचोटि उपाध्यक्षज्यू र न्यायिक समितिको हाम्रो म्याडम 1 नम्बर वडा सदस्यज्यू उहाँ पनि सहित हामी धेरैजना गएका थियौँ, लय सर लगायत गएर पनि बसेका थियौँ। मानव अधिकार सङ्गठनबाट विराटनगरबाट पनि आउनुभएको थियो। त्यति बेला पनि झारुन न हामीले कहाँ रोकेको छ भन्ने कुरा, धान झार्ने कुरा रोकेको छ, त्यो झारुन भन्ने कुरा भयो, फेरि झार्न सकिरहेको छैन। त्यस पछाडि भर्खर 3 दिन अगाडि दमकमा पुगेर जिल्ला मानवाधिकारको केन्द्रीय उपाध्यक्ष डाक्टर केपी सुवेदी, जिल्ला अध्यक्ष दीपक दिनेश नेउपाने, सल्लाहकार ऐश्वर्य तिमसिना लगायत टिमहरू आउनुभएको थियो। त्यति बेला म उहाँहरू आउँछौँ भन्नुभयो, त्योभन्दा अगाडि नै म पुगेको थिएँ। झार्ने भन्यो, उहाँको त्यो झार्न किन रोकियो भन्ने कुरा मैले बुझेसम्म त्यहाँ त्यो 23 जना कतिलाई उहाँहरूले मुद्दा हाल्नुभयो, त्योभित्र त्यहीँको लोकल जसले त्यो मन्दिरको लागि पुरेको थियो ट्र्याक्टर, थेसर, टिप्पर सबै भएको व्यवसायी, उसले त व्यवसाय गरेको पुर भन्दै पुरे उसले मैले कार्य गरेको, तर मलाई मुद्दा किन हाल्यो भन्यो। अनि उसले त्यहाँ झार्न मानेन, अरू ल्याउँदा मेरो एरियाभित्र त किन छिर्छस् भनिसकेपछि ट्र्याक्टरहरू त्यो थेसरवाला भाग्छन्, झार्न मान्दैन, त्यो मेरो एरियाभित्र भनेर उसले भनिदिने बित्तिकै कोही झार्न मान्दैन, हातले झार न तिमीहरू भन्छन्, अलिकति धान छ झार्नुपर्छ, ल म सघाउँछु दिनभरि, म एक दिनमा सकेन भने म एक्लै झारिदिन्छु, मैले त्यति पनि भने म झारिदिन्छु कुटेरै भए पनि भन्दा किन अहिले प्रविधिको युग छ किन झार्ने भन्नुभयो, झार्न मान्नु भएन। अहिले फेरि उसले तिनै ट्र्याक्टर व्यवसायीलाई फेरि रिक्वेस्ट गर्यो म झारिदिन्छु भनेर, म उनीहरूले भने, तर मलाई समाजले काट्ने भयो, मेरो कार्यक्षेत्र यही हो, मैले यहाँ कार्य गर्नुपर्छ, कसैले मलाई नलाउने भएपछि मैले सकिनँ दाजु भन्यो अस्तिको दिन फेरि। त्यसपछि अर्को ल्याउनु म उभिन्छु, ल ट्र्याक्टर ल्याउनु म उभिन्छु मैले पटक भने, उहाँको आमा पनि मेरो पसलमा आउनु भएको थियो, ल्याउनु त्यो ट्र्याक्टर खोजेर ल्याउनु म त्यहाँ उभिन्छु झार्न भन्दा उहाँहरूले फेरि ट्र्याक्टर ल्याउनु सक्नुहुन्न, कारण किन भन्दा मलाई कुट्छन् भन्नुहुन्छ, फेरि डराउनु, अब डराएपछि त के लाग्यो, म उभिन्छु भन्दा पनि मान्नुहुन्न। समस्या अहिले झार्ने कुरा चाहिँ त्यो भएको छ।
धन्यवाद अध्यक्ष हो। अब यो हल ध्यानाकर्षण भइसकेको छ र यसप्रति यहाँलाई सार्वजनिक सुनवाईको अर्को प्रोग्राममा के भयो भनेर हामी प्रश्न गरेर आउनेछौँ र यहाँको प्रश्नको समाधान सबै सिङ्गो पालिका लागेर अगाडि जाने कुरामा प्रतिबद्धता हामीले लगभग पाएका छौँ र अब हामीले अर्को सार्वजनिक सुनवाईमा त्यो कार्यान्वयन भयो कि भएन भनेर फेरि त्यो टेबल गर्ने कुरा जानकारी गराउन चाहन्छौँ।
धन्यवाद।
र म दोस्रो प्रश्नको रूपमा म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्न चाहन्छु। यो वाडामा अपरेटर नगएर समस्या भयो भनेको छ, योजना पनि सञ्चालनमा कठिनाइ भयो भन्नुभएको छ।
4 नम्बर वडाको कम्प्युटर अपरेटरको कुरा आयो। अब यो चाहिँ के छ भने नेपाल सरकारले हामीलाई तोकेको दरबन्दी घटेको छ र त्यहाँ मैले सोधेँ, नेपाल सरकारले वार्डमा राख्ने कर्मचारीको दरबन्दीमा कुनै कमी आएको छ कि छैन? त्यो त छैन। अब के छ भने हामीले कम्प्युटर अपरेटर गत साल राखेको रहेछ। अहिलेको स्थानीय सरकार सञ्चालन ऐन के अरे स्थानीय सरकार सम्बन्धी यो कानुन अहिले कर्मचारीको गत साल पौष 22 गते लागू भएको छ। यो हजुरले हेर्न पर्यो एकचोटि। मैले 4 नम्बरको वडा सचिवज्यूलाई पनि भनेको छु। त्यो कानुनमा अहिले के छ भने कम्प्युटर अपरेटर राख्ने व्यवस्था छैन स्थानीय तहमा। अब नयाँ कम्प्युटर अपरेटर राख्ने व्यवस्था छैन। मैले यो कार्यपालिकाको बैठकमा पनि भनिसकेको छु, ऐनै देखाएर भनिसकेको छु। अब हामी नयाँ कम्प्युटर अपरेटरको नियुक्ति स्थानीय सरकारमा हुँदैन, ऐन आइसकेको छ कोशी प्रदेशको हकमा। त्यसो हुँदाखेरि हामी कम्प्युटर अपरेटर नयाँ नियुक्ति अब काहीँ गर्न सक्दैनौँ।
अब भएका पनि हटाउनु पर्ने अवस्था आइसकेको छ, किनभने त्यहाँ राख्न पाइँदैन। कसैले राख्यो भने राख्नेबाट तलब भत्ता असुल उपर गर्ने भनिसकेपछि अब राख्ने कि नराख्ने? एक अर्को कुरा, तपाईँहरूको 4 नम्बर वार्डमा होइन सबै वार्डमा पनि नेपाल सरकारले अहिले अब स्थानीय ऐन भर्खर आएको छ, हामीले ओएनएम भर्खर गरेका छौँ। योभन्दा अगाडि सङ्घीय सरकारले समायोजन हुँदाका बखत वार्डहरूमा दरबन्दी तोकिदिएको छ। सचिव को कतिवटा रहने, कुन कुन पदका कर्मचारी कुन कुन रहने, त्यो अनुसारका कर्मचारीमा तपाईँहरूको कमी छैन। अझै पनि सङ्गठन संरचना हेर्न सक्नुहुन्छ, हामीसँग छ, त्यो अनुसारमा कमी छैन। तथापि अहिले हामीले ओएनएम फेरि गरेका छौँ। ओएनएम फेरि गर्दा के गरेका छौँ भने कम्प्युटर अपरेटर अब नरहन सक्छ, त्यसो हुँदाखेरि वार्डमा अर्को सपोर्ट गर्ने कर्मचारी हामीलाई चाहिन्छ। त्यसो भएर अहिले हामीले ओएनएम गर्दा के गरेका छौँ भने 5औं 6औं तहको सचिव सबै वार्डमा रहने गरी एउटा, अनि उसको सहायकको रूपमा चौथो तहको अर्को प्रशासन तहकै कर्मचारी सबै वार्डमा, भनेको दुईवटा प्रशासन कर्मचारी हुने भए। त्यसपछि प्राविधिकतिरका असिस्टेन्ट सब इन्जिनियर एउटा होइन, त्यसपछिबाट कार्यालय सहयोगी एउटा, चारवटा कर्मचारी चाहिँ वार्डको तर्फ मात्रै, मैले अरू कृषि र पशुको भनेको छुइनँ। वार्डतर्फ सचिव अनि उसको सहायकको रूपमा अर्को चौथो तहको, अनि कार्यालय सहयोगी र अर्को एसिस्टेन्ट सब इन्जिनियर रहने गरेको हामीले सङ्गठन संरचना बनाइसकेका छौँ। अब त्यो चाहिँ के हुन्छ भने त्यो सङ्गठन संरचना अब हाम्रो प्रदेश किताबखानामा त्यहाँ पारित हुन्छ, उसले प्रमाणित गरिदिइसके पछाडि अनि त्यो लोकसेवामा गएपछि हामी लोकसेवामा माग पठाइसकेपछि त्यहाँबाट पदपूर्ति आइसकेपछि तपाईँहरूकामा 5औं 6औं तहको एउटा सचिव रहन्छ, त्यसपछि चौथो तहको अर्को सहायक पनि रहन्छ। अहिले अब कम्प्युटर अपरेटर भनेको ठाउँमा अर्को चौथो तहको स्थायी कर्मचारी आउँछ, त्यसपछि एसिस्टेन्ट इन्जिनियर पनि रहन्छ र कार्यालय सहयोगी पनि रहने हुन्छ। अब त्योभन्दा बढी दरबन्दी हुँदैन, त्यति कर्मचारी चाहिँ हामीले पदपूर्ति गरिदिन्छौँ होइन। अब त्यतिले भ्याएन भने फेरि हामीले अर्को 1-2 वर्षपछि फेरि ओएनएम गर्नुपर्ने हुन्छ। अब कम्प्युटर अपरेटर हट्यो भनेर कर्मचारी पुगेन भन्न चाहिँ हजुरले मिल्छ जस्तो मलाई लाग्दैन। अहिले त्यो दरबन्दीभन्दा बाहिरकै कर्मचारी हो। धन्यवाद।
होइन, मैले हजुरको कुरा बुझिसकेको छु। त्यो प्रक्रिया पुरा गर्नुभन्दा अगाडि यहाँ कामै गर्न बाधा पर्यो भन्ने उहाँको कुरा हो कि होइन?
त्यसमा पनि अझ अलिकति मैले जोडेँ, नागरिक सहायता कक्ष भनेर तपाईँले राख्नु भएको छ। मैले के भनेको छु वार्ड अध्यक्षज्यूहरूलाई पनि भने हामीले राख्ने कर्मचारी अब दक्ष हुनु पर्यो। कर्मचारी राख्नको लागि मात्रै राख्ने होइन, राख्ने कर्मचारी कम्प्युटर नजान्ने कर्मचारी, मैले त इभन कार्यालय सहयोगी पनि अब कम्प्युटर जान्दैन भने हटाइदिनुपर्छ भनिसकेको छु। किनभने राख्ने कर्मचारी कम्प्युटर जान्ने हुनु पर्यो, दक्ष हुनु पर्यो, जुनसुकै काम अलराउन्ड काम गर्न सक्ने किसिमको कर्मचारी राख्नुपर्छ। त्यसो भयो भने वार्डमा 4वटा कर्मचारी अलरेडी हुँदाखेरि 3टा कर्मचारी हुँदाखेरि नभ्याउने भन्ने विषय हुँदैन। यसमा चाहिँ हामीले विचार पुर्याउनुपर्छ। कर्मचारी राख्दाखेरि अब पालिकाबाट राख्नुपर्ने हो भन्ने मेरो विचार हो। कुनै पनि कर्मचारी राख्दाखेरि पालिकाबाट प्रक्रिया पुरा राख्नुपर्ने हुन्छ। राख्दा कस्तो राख्ने त्यसको मूल्याङ्कन गरेर राख्नै पर्ने हुन्छ। अब त्यो वार्डबाट म आउनुभन्दा अगाडिको विषय नागरिक सहायता कक्ष भनेर त्यहाँ राख्ने गरेको मैले देखिराखेको छु। अब त्यो विषयमा हामीले छलफल गर्नुपर्ने अवस्था आएको छ। ठिक छ।
अर्को सार्वजनिक सुनवाई असार मसान्तमा आउँदा यसले केही न केही निकास लिएर आउँछ भन्दै अब चाहिँ अध्यक्षज्यूकै पालो आएछ। अब चाहिँ नीतिगत निर्णयका कुरा आयो नि, यहाँ चाहिँ प्रक्रियाका कुराहरू भए। यसमा मैले हाम्रो वार्ड नम्बर 5बाट हाम्रो एनबी कुमार तामाङज्यूले बडो हामीलाई बाटोले गाह्रो पर्यो भनेर निकै हारगुहार गर्नुभएको छ।
धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरू, म समग्रमा सम्बोधन गरेँ। यहाँहरूको प्रश्न यो लबडाँडाको बाटो जो अहिले हामी पालिकाले पनि दुईतिरको बाटोबाट त्यो लबडाँडासम्म केही बाटोहरू यो आर्थिक वर्षसम्ममा तयारी गरेर जानुपर्छ भन्दा भन्दै एसियन हाइवेसँग जोडेर बाटो बन्ने आफैमा खुसी थियो। त्यसपछि हामी बाटो कसरी बन्छ भन्ने सोचमा नै बसिरहेको अवस्थामा एकैचोटि ठुला ठुला त्यो प्लम एकातिरबाट हालिसकेपछि त्यो मङ्गलबारेबाट चाहे त्यो हान्तीलाल राजवंशीबाट भयो, यता दिलीप राईको घरपट्टिबाट आउने बाटो लबडाँडासम्मको बाटो चाहिँ तत्काल हेर्दा चाहिँ अहिले अर्को विकल्प नदेखेको, अहिले एसियन हाइवेको प्लम लाउने कामहरू र त्यो पर्खाललाई चाहिँ सेप गर्ने कामहरू मात्रै भइरहेको। अब केही समय हामीले चाहिँ कुनै विकल्प होला भन्ने सोच बनाएको थियो, त्यसको कुराहरू पनि अगाडि नबढ्यो। अहिले बाटो फिलिङको कामहरू धमाधम भएको हुनाले त्यहाँ बाटो बुझे जस्तो देखेको छ। यहाँहरूलाई जति तनाव छ यहाँहरूले लिनुभएको छ, हामीलाई पनि त्यो सदियौँदेखिको रहेको बाटो अहिले आएर हाइवे बन्नेको नाममा बुच्चिँदै गर्दाखेरि त्यो तनाव हामी जनप्रतिनिधिलाई पनि त्यति नै छ, वडावासीलाई पनि छ, वडाध्यक्षलाई पनि छ, उपाध्यक्षलाई पनि छ, म आफैलाई पनि छ। तपाईँको सबैको चासो विषय भएको हुनाले अहिले हामीले सूचना प्रकाशन गरेको छौँ। तत्काल हामीसँग आएका दुई चारवटा समस्याहरू, लबडाँडाको बाटो मौखिक रूपमा म त्यो बाटो हिँड्दैपछि कुरो आइरहेको छ। त्यसपछि तपाईँको अहिले ती साना तिना कलपटहरू सबै पुरिँदै गर्दाखेरि पहाडदेखि उत्तरपट्टिका भागहरू डुबान भएको, त्यो पार्टीले पानीले निकास नपाएको, त्यसको विकल्पमा हामीले मसँग आएको दुईवटा अरू निवेदन छ। योसँग तपाईँहरूले नीतिगत रूपमै बसेर छलफल गरेर दिनुभएको छ। यसलाई हामी पहिला अध्ययन गर्छौँ हामी, र तपाईँहरूसँग आवश्यक परे हामी फेरि छलफलको लागि बोलाउँछौँ। र यो हप्ता दिनभित्रमा हामी एउटा हामीले परिपत्र गरेर यसको तपाईँको मैले अहिले सल्लाह चाहिँ त्यहाँ घनेश्याम भन्ने एउटा चाहिँ यो दमकको समथिङ घनेश्याम राईसँग मेरो कुरा भएछ, उहाँहरूले तपाईँहरूले कलेक्सन गर्नुहोस् त्यहाँको समस्याहरू र हामी कलेक्सन गरेर त्यसको निचोडमा हामी पहिला आन्तरिक रूपमा बसेर यी कुराहरूलाई चाहिँ पहिला आम गुनासोको विषयमा रहेको व्यक्तिगत रूपमा पनि हामीसँग धेरै कुराहरू आएको छ, योभन्दा बढी पनि आएको छ, तर आधिकारिक रूपमा यहाँहरू आउनुभयो, हामी यसलाई छलफल गर्छौँ र हामी एकमुष्ट उहाँहरूसँग छलफल गरेर सरकारहरूसँग पनि आवश्यक परेर राखेर हामी यसलाई अगाडि बढाउने कुरामा लाग्छौँ। यो चिन्ता तपाईँहरूको भन्दा पनि बढी हामीलाई बढी छ र हामीले त्यसलाई चाहिँ भएको सदियौँदेखिको हामी केटाकेटी हुँदाभन्दा पहिल्यैदेखि जन्मेको बाटो आज तपाईँको विलिन हुँदै गर्दाखेरि यसको विकल्पको विषयमा सम्बन्धित तपाईँको एसियन हाइवेका ती प्रमुखहरूसँग बसेर हामी अन्तर्क्रिया गरेर यसलाई अगाडि बढाउँछौँ। यो कुरामा ढुक्क हुन पनि म यहाँहरूलाई अनुरोध पनि गर्दछु। यो कुरा भयो।
अब अर्को खेमराज खनाल दाई, अरे खेमराज खनाल दाईले सिद्धार्थ आमडाँडा विद्युतको समस्या, कच्चा पदार्थ ल्याउँदाको समस्या भन्नुभएको छ।
अब अर्को यो अहिले समस्या यो बिचको समस्या हामीसँग तपाईँको त्यो अहिले यो फ्याक्ट्रीसँग जोडिएको छ। उहाँ राजेन्द्र सञ्चालक हुनुहुन्छ। त्यो हाम्रो चाहिँ के भन्छ त्यसलाई, फ्रुटी बनाउने के जुस फ्याक्ट्री, त्योसँग जोडिएको हुनाले उहाँले के भन्नुभएछ भने मैले एउटा पत्र पठाउनलाई अहिले मैले मौखिक रूपमा कुरा गरेँ, यसलाई साझेदारीको रूपमा लान सकिन्छ कि या विद्युतको हाकिमसँग मैले कुरा राख्दा उहाँले अहिले हामी त्यो स्रोतबाट त्यसलाई उत्साह गरेर लान सकिने अवस्थाहरू छैन। त्यो तपाईँको अहिले होचो छ, तपाईँको त्यो ठुलो खालको लरी आउँछ, तपाईँको त्यो आउँदै गर्दाखेरि चाहिँ त्यो बाटोबाट मैले पनि देखेको चाहिँ आउँदा 1.5-2 घन्टामा मात्रै त्यहाँ आइपुग्छ। अनि एकजनाले घोचा माथि घोच्छ, त्यो बेला लाइन जान्छ कि के हुन्छ म जान्दिनँ, साह्रै दुःख कष्ट गरेर तपाईँको ल्याउँछ। दैनिक जसो जाँदा त्यहाँनिर समस्या छ। अब यसको विषयमा चाहिँ एउटा हामी तत्काल रूपमा पालिकाले विद्युतलाई यसलाई समस्या समाधान गर्नलाई हामी पत्रचार गर्छौँ र यो विषयमा फ्याक्ट्रीवाला आफै पनि यसलाई लागत साझेदारीको रूपमा राजेन्द्रजीले यसलाई अलिकति फ्याक्ट्रीसँग जोडिएको विषय भएको हुनाले उहाँले त्यहाँदेखि यो अमलडाँगी माथि तपाईँ रिजालको पेट्रोलदेखि तल तपाईँको समयगढसम्मै आइपुग्नको लागि त ठुलो कस्ट लाग्छ, त्यो हामीसँग सम्भव छैन। अब यसको लागि एकपल्ट हामी पत्रचार गर्छौँ, विद्युत दमक हाउसलाई पत्रचार गर्छौँ र दुवै पक्षलाई राखेर लागत साझेदारीको रूपमा थोर बहुत हामीले पनि के गर्न सकिन्छ त्यो विषयमा राखेर अगाडि बढाउने प्रक्रियामा अविलम्ब हामी 7 दिनभित्र अगाडि बढाउँछौँ। यो हामीसँगको विषय रहेन, हामी समन्वय गरिदिन्छौँ। पालिकाले पनि यहाँको स्थानीय जनतालाई अप्ठ्यारो परेको समस्याको विषयमा हामीले पनि के कति गर्न सकिन्छ त्यो कुरा लाग्छ र हप्ता दिनभित्रमा यसले दुवै पक्ष राख्ने। अहिले हाकिम काठमाडौँ गएको हुनाले अब 2-3 दिनभित्रमा आउने कुरा छ र आएपछि हामी 7 दिनभित्रमा यसको परिणाम दिने गरी हामी समन्वय गरेर र त्यो फ्याक्ट्रीवाला हाम्रो प्रोभाइडर राजेन्द्र ढकालज्यूलाई पनि हामी राखेर दुवैसँग राखेर यसलाई कसरी अगाडि बढाउने कुरामा छलफल अगाडि बढाउँछौँ।
अब उमाकान्त निरौलाज्यूले
हस् त, यो मैले अहिले ठ्याक्कै यो कुरा मसँगै कुरा यो चाहिँ वडा नम्बर 3 बगाने टोलका कुमार बाबु निरौलाज्यूले मलाई यो बिचमा हात्ती आतङ्क 1 देखि 3 देखि 5 नम्बर वडामा लगभग लगभग दिनमा 8वटादेखि 9वटा जस्तो भत्काएको बेला चाहिँ उहाँ आइपुग्नुभयो। मैले समय मिलाएर म आउँछु भनेकै हो, म ढाँट्दिनँ, ढाँटे जस्तो भयो। म त्यसपछि तपाईँको यो एक महिना ठ्याक्कै म यहाँ उहाँहरूसँग मैले बिर्सेँ के भयो आउने कुरा हुँदाहुँदै म यही समस्या लिएर सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई म काठमाडौँ मैले विशेष गरी दुईटा योजनासँग जोडेर कमल खोला र रतुवा खोलाको तटबन्धन अनि हात्तीलाई दीर्घकालीन रूपमा कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा म उहाँ प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई मैले भेटेँ। उहाँसँग 25 मिनट लगभग यही विषयमा समग्र कमलको विषयमा कुरा भयो। मैले धेरै कुरा राखिनँ, जम्मा दुईटा कुरा राखेँ। अरू यी सानातिना कुराहरू हामीले राख्नु उपयुक्त हुँदैन। ठुला कुरा ठुला प्रधानमन्त्रीज्यूलाई राख्ने ठुलै कुरा, तटबन्धन हाम्रो बसभन्दा बाहिरको कुरा, हात्ती पनि हाम्रो बसभन्दा बाहिरको कुरा हुनाले त्यो कुरा राखेँ। उहाँले गम्भीर रूपमा लिनुभएको छ दीर्घकालीन रूपमा। मैले दुईटा विकल्प पनि राखेँ। एउटा विकल्प त्यो कमल खोलादेखि झेन्नै रिजालको पेट्रोल पम्पदेखि अझै परतिरसम्म ठुलो तपाईँको 8-10 फिटको भौडी खनेर ढलाइ गरेर माछा पालौँ, त्यो राज्यले लगानी गर्छ। अनि हात्ती यता उत्तरपट्टि आउने कुरै भएन भौडीबाट निक्लिनलाई, अनि माछा पनि हुने दीर्घकालीन उपाय पनि हुने भन्ने कुरा राखे। अब गम्भीर रूपमा प्रधानमन्त्रीज्यूले यस विषयमा तटबन्धनको विषय मैले यो पनि भने, दमक नगरपालिका हामी गाउँपालिका, दमकको आय स्रोत हाम्रो बजेटभन्दा बढी, राजस्व नै उहाँहरूको बढी, उहाँहरूले के के गरेर आन्तरिक स्रोतबाट एउटा तटबन्धन थियो अर्को पनि ल्याउनु भयो, अनि हाम्रो एउटा पनि भएको छैन अर्को ल्याउनु त कुरै भएन। अनि हामी त हेरेको हेरे भयो माथि, यतापट्टि उभियो कमलमा, पारिपट्टिको दुईवटा तपाईँको के अरे यो तटबन्धन चाहिँ एउटा त हेर्दै थियौँ, दुईवटा तटबन्धन त हेरेको हेरै हुन्छौँ हामी जहिले, होइन? गीतै छ नि हेरेको हेऱ्यो भन्ने, त्यस्तै मात्रै भइरहेछ। अब अहिले मैले कम्तीमा एउटासम्म तटबन्धन पनि हाम्रो केही भाग मात्रै छ, जो रतुवापट्टिको भागमा लगभग लगभग 7, 5, 6 झन्डै तपाईँको 1 किलो 1.5 किलोमिटर जति ल्यायो भने लगभग लगभग सकिन्छ। कमलपट्टि तपाईँको पुरै नै छ। मैले यो कुरा पनि राखेँ। यो एडिबीको प्रोजेक्टलाई यहाँ हामीले ल्याउन सक्यौँ। यो वर्षबाट रतुवाको एडिबीहरू सिफ्ट हुँदैछ, जम्मा 3 ठाउँबाट तपाईँको एडिबीले तपाईँको अब त्यहाँनिर काम सम्पन्न भयो भनेर निकाल्दैछ। अहिले यो वर्षबाट एडिबी त्यहाँ झिकिन सक्छ। त्यो प्रोजेक्टलाई चाहिँ तपाईँको कमलमा शिव सतासी कमल भनेपछि दुइटै पऱ्यो, त्यहाँ ल्याउन सक्यो भने हुनसक्छ, त्यसले दीर्घकालीन रूपमा काम गर्छ भनेर राखेको छु। यो विषयमा म त्यहाँ आउनुको साटो मैले प्रधानमन्त्रीज्यूकै पुगेँ समस्या समाधान गर्नलाई, र बिचमा केही रहेका जस्तो हात्ती साइरनको विषय, तपाईँको बिजुली टर्च लाइटको विषय, त्यस्तै कि अरू सहायता सामग्रीको विषयमा लाइट लाउने विषयहरूमा केही लाइटहरू तत्काल अब बन्दै गरेको छ। केही लाइटहरू तपाईँको त्यस्ता ठाउँहरूमा मर्मत गरेर पुरानो एसियन हाइवेसँग जोडेका हामीले तपाईँको सोलर लगाएका थियौँ त्यहाँ। अघिल्लोपल्ट हात्तीलाई नै तपाईँको रोकेर त्यो ठाउँमा फेरि अहिले लाउने अवस्था भएन। पछि बिचैमा रोडको बिच डिभाइडरमा नै तपाईँको स्ट्रिट लाइटहरू तपाईँको पोल लाइटहरू आफै आउने भएको हुनाले त्यहाँको मैले यहाँहरूलाई जानकारी गर्नुपर्छ, राज्यको सम्पत्ति त्यहाँको तपाईँको अहिले खोजेको विषय भएको छ। म आफै लागेर त्यहाँ तपाईँको एउटा टिफरले हामीले तपाईँको सुरुवात गरेर त्यो सोलर लाइटहरू झिकेर सुरक्षित राख्ने भन्दा भन्दै लाइट तपाईँको फुटाइदिएर टिफरले हानेर एउटा लाइट र त्यो बिगारेको छ। मैले तागेदा गरिरहेको छु। त्यसपछि एउटा लाइट हाम्रो तपाईँको यहाँ किरण भाइको त्यहाँ सिसी क्यामेरा त्यहाँ एउटा राखेको छ। दुईवटा सोलर लाइट फुटाइदिएको अवस्था, एउटा बल त्यो कार्यक्रममा हामीले ढिलो गऱ्यौँ, उहाँहरूले उखालेर लगेको सुनेर तागेदा गरेको छ। त्यो चारवटा सोलरमा एउटा जीवित भएको हुनाले त्यो अहिले हाइवेमा लाउने र राख्दाखेरि ब्याट्री ड्यामेज हुने भएकोले त्यहाँबाट डाइरेक्ट झिकेर एउटा गोपाल सामराको मिलको छेउमा त्यहाँ एउटा चोक होला, त्यहाँ एउटा गाडेको छ र तत्काल तिनवटा बनेको ठाउँमा 3 नम्बर वार्डमा नै त्यो सोलर 3मा भएको हुनाले 3 नम्बर वार्डको उपयुक्त ठाउँमा यो अब 5-7 दिन 10 दिनभित्रमा राखिने र बिजुली र अहिले पछिल्लो समय मैले अन्तमा धेरै बोल्ने पनि क्षमा पाउँ, अन्तमा बिजुली लाइट चाहिँ अथवा साइरन पनि उपयोग गर्ने मान्छेलाई दिनुपर्छ भन्ने कुरामा चाहिँ कम्तीमा हामीले हात्ती विज्ञहरूसँग जोडेका व्यक्ति र केही देखिएका घटनाहरूबाट हामीले त्यो पुष्टि भएको छ कि हात्तीले हामीले पछिल्लो समय धेरै बिच्कायौँ। हात्ती आउँदै गर्दाखेरि हात्तीलाई देखाउने, हेर्ने, ठम्याउने लाइट चाहियो अनि एकपल्ट साइरन बजाएर अनि घरमा सुत्ने र घर सुरक्षित छैन भने वल्लोपर छिमेकीको सुरक्षित घरमा बस्ने व्यवस्थाभन्दा परतिर गर्न थाल्यो भने रातभरि हात्ती भनेको छ, कुदेको छ, कुदेको छ, जाँड खानेहरू त्यत्तिकै आएको छ, अनि हात्ती हेर्न नानी चेपेर कुदेको छ, जाँड खाने कुदेको छ, अनि त्यो हात्ती बिस्काइरहेको छ। मैले रियलिटी भएको कुरा गरेको, सबै हात्ती थेतर भएको छ। त्यसले तपाईँको एउटा घर मात्रै हिजो भत्काइदिएको थियो, अहिले 5वटादेखि 6वटा घर भत्काउन सुरु गरेको छ। यो कुरालाई ध्यानमा राखेर अब एउटा दीर्घकालीन रूपमा चाहिँ हामीले सम्बन्धित ठाउँमा जो राज्यको त्यो तहसम्म प्रधानमन्त्रीज्यू पनि यसै क्षेत्रको र हामीले सामान्य प्रतिनिधिज्यूलाई पनि राखेको छौँ। अब केही उपायहरू भएन भने पनि स्थानीय जनतालाई सुरक्षित गर्नको लागि उपयुक्त लाइट र साइरन दिएको छौँ। साइरन सूचना गर्ने मात्रै हो, हात्ती खेदाउनलाई होइन। यो हामीले सुरुवातमा दिँदै भनेको हो, तर त्यो साइरन चाहिँ तपाईँको हात्ती खेदाउनलाई प्रयोग गर्ने अनि पटेका पड्काउने यी कारणले त गर्दा हामी असुरक्षित पनि बनेको छौँ। र अहिले यहाँ भएको अहिले बिचमा हात्ती कता गएको छ हामीलाई थाहा छैन। केही समस्या पऱ्यो भने वडा तहमा प्रहरीको सहायता लिएर र त्यसलाई हामीसँग जानकारी भएपछि थप टर्च लाइटहरू टोल टोलमा दिनु पर्यो भने र साइरनहरू बिग्रियो भने मर्मत गरिदिने भनेको छौँ। यिनै कुराहरू राख्दै म यो तिनवटा उत्तर को जवाब दिएँ र फेरि मसँग जोडेछ भने जवाब दिनेछु। हस् त, धन्यवाद।
पहिलो सत्रको प्रश्नदाता हुनुहुन्छ। यो पालिका निर्माणमा गर्नुभएको प्रश्न हो, यो कुनै पूर्वाग्रह छैन। यहाँ उहाँका समस्या राख्नुभयो, उहाँले आफ्नो जग्गाको समस्या राख्नुभयो, यहाँ पूर्वाग्रह छैन। र यी चारवटा प्रश्नदाता समाजका अग्रज व्यक्तित्वहरूलाई यो हल र यो हाउसको यी प्रश्नहरू जीवनभरको प्रपर्टी रहेको र यी प्रश्नको उत्तर लिपिबद्ध भएका छन्, युवराजीले गर्नुभएको छ। र आगामी सुनवाईमा के के कार्यान्वयन भयो भनेर पहिले हामी प्रस्तुत गर्छौँ। यो यसै वर्षबाट हामीले यो प्रक्रियाबाट सार्वजनिक सुनवाईको नीति विधिलाई अपनाएका छौँ भन्दै यो हल मार्फत यी प्रश्नकर्ता आदरणीय अग्रज व्यक्तित्वहरूलाई यो हलले सम्मान गरिदिन एकपटक जोरदार ताली बजाइदिन आग्रह गर्दछु। र यो उत्तर पछाडि तपाईँले जीवनभर तपाईँको फोटोसहितको उत्तर यो पालिकाको वेबसाइटमा तपाईँले देख्नुहुनेछ। र तपाईँले यो रचनात्मक प्रश्नको लागि हार्दिक धन्यवाद दिँदै दोस्रो सत्रमा हामी दुई प्रश्न लिन्छौँ। हात उठाइदिनु होला। एकजना, अर्को कोही हुनुहुन्छ? दुईजना।
मेरो नाम टिकाराम सुवेदी, म ज्योतिनगर टोल विकासको अध्यक्ष। र अध्यक्षज्यूलाई मेरो प्रश्न, जीवन चोक, दही चोक, क्याम्पा हुँदै हल्लार चोक जाने सडक क्याम्पा चोकदेखि पश्चिमतर्फ यसै आर्थिक वर्षमा कालो पत्रे हुने निश्चित भएको छ, तर क्याम्पा चोकमा दुईटा घरको दूरी पालिकाको प्राविधिकले गरेर नाप्दा मात्र 22 फुट छ। उता पश्चिमतर्फका मान्छेहरूले एक कट्ठा जमिन किन्नु भएको थियो, उसको 10 धुर जमिन त बाटाले लगिसकेको त्यहाँ प्रमाणित भएको छ। र क्याम्पा चोकको उत्तरतर्फको घर जम्मा 17 धुर, पैनी पारी पनि पैनी वारी पनि, त्यसमा दुई तले घर निर्माण भएको छ। त्यो कित्ताको नक्सा पास पनि छैन, धनी पूर्जा पनि छैन र घरको नक्सा पास भएको छैन। अध्यक्षज्यूले म पालिकाबाट सूचना प्रकाशित गर्छु भन्नुभएको थियो, 1.5 महिना समय बितेर गयो, कालो पत्रे अन्तिम चरणमा पुगेको छ। कृपया यसको जवाब अध्यक्षज्यूले दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र अर्को प्रश्न, कमलनगर अस्पताल हाम्रो शान भन्ने जुन पालिकाको नारा छ, पूर्वतर्फ 50 फुट पश्चिमतर्फ 50 फुटको कालो पत्रे छ, बिचको सडकमा अझै पनि त्यो ग्राभेल मात्रै भएको छ। सुत्केरीहरू जाने, बिरामीहरू जाने अवस्था सिर्जना भएको हुनाले त्यो सडकमा कालो पत्रे पालिकाले किन नगरेको? यी दुईटा प्रश्नको जवाब म अध्यक्षज्यूबाट माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अगाडि बुवा हुनुहुन्छ, बुवालाई प्रश्नको लागि अनुरोध गर्दछौँ।
नाम सोमनाथ भण्डारी।
सोमनाथ भण्डारी।
हजुर, सोमनाथ भण्डारी। मेरो कमल गाउँपालिकाको 6 नम्बर वडामा बस्छु। मेरो टोला साधु चौतारा। त्यो हाम्रो 6 नम्बर टोला अथवा 6 नम्बर वडाको गुवाबारी साधु चौतारा टोलको त्यो गुवाबारी चोकदेखि तल मन्दिर डाँडासम्म, त्यहाँ सिद्धेश्वर मन्दिर छ एउटा, त्यो मन्दिर डाँडासम्म नै बिजुलीका तारहरू सबै तल लत्रिएको छ। त्यो हामीहरूले पटक पटक वडा कार्यालयमा पनि हामीले जानकारी गरायौँ। अनि वडा कार्यालयबाट हाम्रो आज वडा अध्यक्ष खोइ देखेको छुइनँ मैले, नरेन्द्र भट्टराईजीले उहाँले पनि पहल चाहिँ नगरेको होइन, गरिदिनु भयो। अनि फेरि हामीलाई तपाईँहरू पनि जानुहोस् दुई चारजना 10-20 जना भएर भनेर हामी त्यहाँ फेरि गयौँ र पनि त्यो कुरा सुनवाई भएको छैन। त्यहाँ त्यो तार लत्रिएर अब त्यो तारबाट केही दुर्घटना हुन्छ कि, अब भारी त्यहाँ लोडहरू लिएर हिँड्दा माथि छोइराखेको हुन्छ त्यो तारले कहिले, त्यसो हुँदा त्यो पनि एउटा हाम्रो जटिल समस्या छ। त्यसलाई पनि कसरी हुन्छ हाम्रो जनप्रतिनिधि गाउँपालिकाबाटै त्यसको पनि कार्यान्वयन होस्। हाम्रो कुरा सुनवाई भएको छैन। त्यहाँ हिजो अस्ति पनि हामी गएका थियौँ। अब त्यहाँ अहिले सिँचाइको लागि चाहिँ कुरो नगर्नु, सिँचाइको लागि कुरा नगर्नुहोस् भनेर त्यहाँ हाकिमले थर्काए हामीलाई। तर सिँचाइ होइन, हामीलाई त्यहाँ बस्ती छ, बाटो छ, त्यो बाटामा मान्छेले बत्तीसम्म बाल्न नपाएर खेतीयोग्य जमिन पनि छ त्यहाँ, त्यो बत्तीसम्म पनि पाल्न नपाएर 200 मिटरदेखि परबाट तार टाँगेर ल्याएर बत्ती बालेको छ त्यहाँ। र त्यसको पनि पहल गरिदिनु हुन म हाम्रो जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। र गएको वर्ष अब यो गएको वर्ष यो गत बजेटमा हामीहरूकातिर केही कार्यक्रम त्यो भनौँ 6 नम्बरको पश्चिमी भेगमा कुनै पनि कार्यक्रम गएको त्यहाँ थाहा छैन। बाटाघाटाको विषयमा पनि केही अहिलेसम्म केही पनि छैन। अब बजेट नपुगेर त्यतापट्टि दिन नपुगेर हो कि अब आगामी बजेटमा दिउँला भनेर हो कि त्यो चाहिँ अब थाहा पनि छैन। त्यसो भएको हुनाले हाम्रा पनि समस्या जटिल छन्। ती जटिल समस्या सबैभन्दा ती
हस्, धन्यवाद यहाँको प्रश्नको लागि धन्यवाद।
त्यहाँ होइन अलिकति छ, त्यो बस्तीमा जसरी भए पनि त्यहाँ खावाको व्यवस्था होस्, बत्तीको व्यवस्था होस् र त्यो बिजुलीको तार चाहिँ टाँगेर तानेर त्यो बिजुलीको तार चाहिँ तन्काइदिने काम गरिदिनु होला भन्ने मेरो माग हो। हवस् त, नमस्कार, धन्यवाद।
अब हजुरहरूले सुझावहरूको सत्रमा हामी प्रवेश गर्छौँ। हजुरले सुझावहरू ठ्याक्क टिपेर राखिदिन आग्रह गर्दछौँ। त्यो सुझाव तपाईँको फोटा र सुझाव हामी त्यहीँबाट वाचन गर्छौँ र त्यो हामी सम्पत्तिको रूपमा राख्छौँ। त्यसदा सुझावहरू हजुरले हातमा टिपिदिन आग्रह गर्छौँ र म प्रश्नको उत्तर सेसनमा आउन चाहन्छु। अध्यक्षज्यूलाई नै धेरै आयो प्रश्न। मैले हाम्रो टिकाराम सुवेदी दाईले भन्नुभएको छ, यो क्याम्पा चोकमा 22 फुट नाप्ता देखिन्छ, 10 धुर जमिन समस्या छ भन्नुभयो। अर्को हलार चोक भन्नुभएको छ होइन, जाने सडक, त्यही सडक, त्यो सडकको समाधान कसरी गर्ने यो विषयमा आफ्नो कुरा राखिदिन आग्रह गरेँ।
यो दही चोक, जीवन चोक, भुत्लुङ हुँदै समय यो छलफल चोक हुँदै वडा कार्यालय हुँदै तपाईँको यो आउने बाटो, यहाँ सबै ठाउँ तपाईँको मापदण्ड मिट गरे पनि यहाँ मुखमा आएर मैले त्यसको विस्तृत रूपमा हेरेको छुइनँ। त्यसको बुझ्नुपर्ने के हो भने तत्काललाई 40 फिट मुख चाहिँ क्लियर हुनुपर्छ। त्यसपछि तपाईँको रहेको भागमा अहिले चाहिँ ढल छैन, त्यसको सेटब्याक त्यहाँदेखि अरू यता 8 फिट उता 8 फिट फेरि छोड्नुपर्ने यो सडक डिभिजनसँगको यो मापदण्डभित्र गर्छ। र मैले वडा अध्यक्षज्यूसँग पनि कुरो राखेँ, यो बाटोको रूपमा प्राविधिक गएर पनि यो तपाईँको एउटा यतापट्टिको फिता यता यता क्लियर गरेको छ। र अहिले तपाईँको यो बिचमा काम बिचमा भएको थिएन। अब अहिले तपाईँको अस्ति पेलेर तपाईँको सुरुवात गरेको छ। र आन्तरिक रूपमा स्थानीय रूपमा वडासँग उहाँहरूले बाटो आफै क्लियर गर्ने भनेर पहल पनि भइरहेको अवस्था थियो। र जबकि हामीले सूचना निकाल्नुभन्दा अगाडि स्थानीय ठाउँमा आफै नै समझदारीमा बाटो निक्ल्यो भने उहाँहरूले क्लियर गरिदिनु भयो भने त्योभन्दा सुखद त अरू के हुन्छ र भन्ने कुरा हो। र अहिले कुरा के आयो भने यो चाहिँ काम अगाडि बढे पनि त्यहाँ फिलिङ गरे पनि अब यो प्रक्रियाको कुरामा तयारी छ पत्र होइन, हामीले आफ्नो गर्नुपर्ने कामहरू, तर कसले चाहिँ भन त तपाईँको पहल गर्नलाई कसै न कसैलाई त्यहाँनिर हामी समन्वयमा थियौँ, उहाँहरू खाली गर्ने हामी यसलाई मिलाउँछौँ भन्ने भएर तपाईँको कुरा आइराख्दाखेरि त्यसको त नमिल्ने भयो, उहाँहरू अलिक प्रक्रिया अगाडि बढेन, कानुनी प्रक्रियालाई अगाडि बढाएर सूचनालाई अगाडि बढाएर जाने भन्ने विषय भएको भए त अहिले हामी चाँडो गर्थ्यौँ। अब प्रक्रिया अगाडि बढ्छ। र के भन्दाखेरि हाम्रो मान्यता चाहिँ के भन्दाखेरि पालिकाले सूचना प्रकाशन गरेर सूचना उहाँहरूलाई जानकारी गराएर त्यो म्यादसम्मको लागि तपाईँले खाली गरिदिने भन्ने उर्दी गराएर त्यो समयसम्म त गइ नै हाल्छ। तर पनि त्यहाँसम्म भन्दा पनि केही साथीभाइहरूले हामी आपसी रूपमा यसलाई चाहिँ क्लियर गराउँछौँ भन्ने सक्दाखेरि त हामीले त्यो समय त पर्खिनु पर्यो होला नि त। अब हामी प्रक्रिया अगाडि बढाउँछ, त्यसमा तपाईँहरू निश्चिन्त रहनुहोस्। र अर्को कुरा, यो समस्याहरू धेरै छ। अब ठ्याक्कै अहिले कुरा जोड्नुभयो, नगर अस्पतालसँगको कुरा जोड्नुभयो, यो जोड्दाखेरि गम्भीर हुन्छौँ हामी। नगर अस्पताल जाने बाटोमा चाहिँ सबैतिर पिच भए, यता 40 फिटको बाटो उता 40 फिटको, त्यहाँनिर 25 फिटको बाटो किन हुँदैन भन्ने विषय राख्नुभयो। यसलाई हामीले सहज ढङ्गमै लिन्छौँ। तथापि पनि नगर अस्पताल जाने बाटोमा अहिले हामी नगर अस्पतालकै विषयमा चाहिँ अहिले स्तरोन्नति गरेर हामीले त्यसलाई केही समय अर्को नगर अस्पताल कहीँ 1500को नगर अस्पताल यिनै टेरिफेरीमा तपाईँको कतै हामीले गर्ने तयारीमा लाग्दै गर्दाखेरि पैसाले पुगेको भए त के अनि यो गोजीमा राख्ने कुरा होइन, पालिकामा राख्ने कुरा होइन, सबै ठाउँ तपाईँको टिपाएर गर्न सकियो। त्यो तपाईँहरूले बुझ्नुभएको छ त, पैसा नभएर नै नगरेको भन्ने कुरा त प्रष्टै छ त। पैसा भएदेखि त्यति त परतिरको उहाँ त्योभन्दा अधुरो रहेको समयगढदेखि क्याम्पमा आउने छाता चोकसम्मको त्यो झन् महत्त्वपूर्ण होइन र? त्यो चाहिँ कुरा उठाउनुहुन्थ्यो कि भने कता पो उठाउनुहुन्छ तपाईँ पनि कुरा मिलेन त्यो कुरा, त्यो चाहिँ उठाउनु पर्ने हो तपाईँले। समयगढदेखि छाता चोकको बाटो चाहिँ किन अहिलेसम्म चाहिँ भाउडेर तपाईँको त्यो पिच अहिलेसम्म नबनाएको भन्छ कि पो भनेर पर्खिरहेको कुरो अर्कोतिर पो मोड्नुहुन्छ। त्यसर्थ मैले के राख्नु खोजेको भने यी सबै कुराहरू हामीले सूक्ष्म रूपले अब कमल गाउँपालिकामा धेरै बाटाहरू छन्, तर हामीले प्राथमिकताको कारणले त्यहाँ जम्मा 3-4वटा हामीले क्याटेगोरिज बनाएको छौँ। बाटा पुरानो बाटो मात्रै भएर हुँदैन, त्यहाँ आवजावत पनि चाहिन्छ। आवजावत मात्रै भएर हुँदैन, त्यसका धेरै आधारहरू हुन्छ। तर अहिले हामीले लगभग लगभग हामी जनप्रतिनिधि भएर 79 सालमा आउँदै गर्दाखेरि सबैको ध्यान चाहिँ तपाईँको बाटामा मात्रै छ। बाटामा किन छ भनेर यसै बुझ्दै गर्दाखेरि त कुरो अर्कै रहेछ। सबैलाई बाटा माग्ने, कालो पत्र माग्ने, 10 लाखको जमिन, कट्ठा जमिन 50 लाख 1 करोडमा पारेर अनि बेच्ने हिँड्ने मात्रै सोच बनाएको रहेछ। त्यो त भएन नि। बाटो त प्राथमिकता हुनु पर्यो नि, त्यहाँको मान्छेको आवजावत हुनु पर्यो नि। कमल गाउँपालिकामा अझै साँच्चै भन्नु पर्यो, तपाईँहरूले हेर्नुभएको छ, हामी त डोली बस्छौँ नि, जहाँ बाटो मात्रै बनेको छ, जहाँ गाईबस्तु मात्रै हिँड्छ, त्यस्ता बाटो पनि छ। त्यो कुरो चाहिँ खै आयो त नि? त्यहाँ पनि हामीले मिस्टेक गर्यौँ होला, होइन? मैले अहिले यो सार्वजनिक सुन्नाइमै मैले प्रश्नसँगले कुरा राखेको के भन्दाखेरि प्राथमिकता हुनु पर्यो नि। अहिले तपाईँको बाटोको कुरा तपाईँहरूले ठ्याक्कै योभन्दा अगाडि हाम्रो उहाँ के नाम गर्नुभएको थियो, होइन एनबी कुमार तामाङजीले राख्नुभएको कुरा, त्यो बाटो हामीले बचपनदेखि यो समयगढदेखि लिएर यो बाँसबारीदेखि लिएर क्याम्पादेखिको मान्छे यो तपाईँको यो अहिलेको बाटो भएर तपाईँको यो मिलडाँडा हुँदै तपाईँको बाटोबाट मङ्गलारे हुँदै मङ्गलारेबाट दिलीप राईको र त्यहाँ सेतुमाको घरदेखि हुँदै त्यो बाटो छिरेर लपडाँडाबाट गाईबस्तु लगेर जाने यो बाटो होइन तोपगाछीको। त्यो बाटो आज तपाईँको मेटिँदै गर्दाखेरि त्यो पीडा चाहिँ तपाईँको कसलाई हुन्छ त? हामी कमलवासीलाई हुँदैन। हामी कुनै पनि मूल्य चुकाएर त्यो बाटोलाई स्थापित गर्ने कुरोमा हामी लाग्छौँ। यो कमल गाउँपालिका, सिङ्गो कमल गाउँपालिका लाग्छ। यसको लागि लड्नुपर्ने हो कि त्यो बाटोलाई सुचारू गर्नको लागि धरना दिने हो कि आन्दोलन गर्ने कुरामा हामी अगुवाई लिएर काम गर्छौँ। त्यो कुरामा ढुक्क हुनुहोस्। र अहिले मैले राख्नु खोजेको चाहिँ कुरा के भने धेरै कुरा राख्नुभन्दा पनि टिकाराम सुवेदीज्यूले राख्नुभएको यो कुरामा सूचना प्रकाशन चाँडै अगाडि प्रक्रिया बढ्छ। र अर्को कुरा त्यो प्राथमिकताको क्रममा अब पऱ्यो भने परेछ भन्नु पऱ्यो, परेन भने परेन रहेछ भन्ने ठाउँमै हुन्छ, यो बुझिदिनु होला। र अर्को कुरा
सोमनाथ भण्डारी,
6 नम्बरको यो केही केही कुराहरू आएको थियो। अब अहिले यो कमल गाउँपालिकासँग
यो उहाँले चाहिँ गुवाबारी चोकदेखि मन्दिर डाँडासम्म बिजुलीका पोलहरूमा समस्या छ, व्यवस्थित भएन।
कल विकास यसलाई अहिले के बुझिदिनु पर्यो भने हामीले काम गर्दै गर्दा अत्यन्तै चाहिँ यसलाई जनआकाङ्क्षा अनुसार छिटो काम गर्नको लागि चाहिँ हामीलाई अलिकति समस्या चाहिँ भयो। विद्युत अफिसले, प्राधिकरणले, दमकले ठुलो भोल्युममा काम गरेको अवस्थाहरू छैन र उहाँहरूसँग हामीले कुरा गर्दाखेरि केही कुराहरू हामीसँग साझेदारीका कार्यक्रम पनि हुन्छन्। तपाईँहरूले चाहिँ यी विस्तार गर्ने कुरामा, पोल सार्ने कुराहरूमा, फोर फेस लाइनको विषयहरूमा अनि टु फेसलाई फोर फेस बनाउने विषयहरूमा कति रकम छुट्याउनु भएको छ भन्नु हो क्या। त्यो हामीले छुट्याउने तपाईँहरूको चाहिँ अवश्य के काम भन्ने मैले यो भाषामा त्यो तपाईँहरूले गर्नुपर्छ। हामीले त हाम्रो ठाउँबाट त गरेकै छौँ नि, आएको पैसा त गरेकै छौँ, हामी आफ्नो ठाउँमा त हामीले गरेकै छौँ भन्यौँ। तर उहाँहरूसँग चाहिँ यही वर्ष केही कामहरू यसलाई हामी अध्यक्ष उपाध्यक्ष त्यो हामी निरीक्षणको क्रममा हामी आउँछौँ, हेर्छौँ, हाकिमलाई यहीँ कार्यालयमा हामी बोलाउँछौँ, विद्युतको हाकिमलाई, त्यसलाई प्राथमिकता राख्छौँ। अरू सानातिना कामहरू पनि धेरै छन्, त्यसलाई विशेष प्राथमिकता वर्षमा यिनीहरूले 2-3 पल्ट योजना बनाउँछ, बजेट त्यतिखेर आउँछ, अनि इस्टिमेट गराउँछ, टिप्छ, फिल्डमा आएर हेर्छ, टिप्छ अनि काम गर्छ। काम पनि यिनीहरूले अन्तिमपल्ट भाग्ने, यिनीहरू हिँड्ने बेला चाहिँ तपाईँको गर्दैन रहेछ, टिप्ने मात्रै काम गर्छ। अघिल्लोपल्टको हाकिम सरै टिपाएर तपाईँको कामै नगरेर हिँड्थ्यो। अहिले चाहिँ तपाईँ अलिअलि टाकटुक्क काम भएको छ। यो बिचमा हामी उहाँ तपाईँको हाकिमलाई पनि यहीँ कार्यालयमा बोलाउँछौँ, उपाध्यक्ष प्रमुख प्रशासक हामी बस्छौँ। यति कामलाई तपाईँको हामी पहिला स्थलगत हामी हेर्छौँ, त्यसपछि हामी यसलाई अगाडि बढाउने कुरामा हामी लाग्छौँ। र अब आउने बजेटमै हामी विद्युतका लागि पैसा छुट्याउँछौँ, किनभने हामी तत्काल काम गर्नको लागि हामीले बजेटै छुट्याउनु पर्दो रहेछ। त्यसो हुँदाखेरि आवश्यकताको आधारले जहाँ जुन समस्या छ त्यहाँ हामी काम गर्न सकिन्छ भन्ने कुरा। र अहिले
अहिले बजेट पनि त्यो क्षेत्रतिर कम भयो भन्नुभएको छ।
बजेट त अहिले यसो छ, अब जब दुईवटा बजेटको चाहिँ कसरी चाहिँ बाटाघाटासँगै जोडिएका कुराहरू हो। बाटाघाटा चाहिँ तपाईँको चोकबाट सुरु हुँदो रहेछ, त्यसलाई जति छिटो लम्बाउनु पर्ने त्यसलाई लम्बाउने विषय चाहिँ हुँदो रहेछ। अब एकैचोटि चोकमा नभएर पर पुच्छरबाट ल्याउँदा पनि त्यसलाई अलिकति हास्यास्पद विकास जस्तो देखिँदो रहेछ। अब अहिले तपाईँको हिजोभन्दा धेरै 6 नम्बर वार्डमा दृष्टि पुगेको छ। यो वर्ष हामी त्यो बिजुलीसँगै जोडेर यहाँहरूसँग हामी सम्पर्कमा रहेर त्यहाँका बाटाघाटाको विषयमा पनि हामी अध्ययन गर्छौँ अनि अगाडि बढाउँछौँ। र अब यसलाई हामी समग्र अब अहिले हामी हिसाब गर्दैछौँ, सङ्घीय बजेट र प्रदेश बजेट र पूर्वाधारपट्टिका बजेटहरू चाहिँ हामीले धेरै माग गरेको छौँ। त्यही लबिङमा पनि अध्यक्ष उपाध्यक्ष कुदिराखेको छौँ, वडा अध्यक्षहरू पनि आफ्नो तरिकाले लागिराख्नु भएको छ। यो अब सेकेन्ड लास्ट भन्छ तपाईँको यो चौथो वर्षको बजेट। अब हाम्रो कार्यकाल पनि यो वर्ष र अर्को वर्ष मात्रै दुई बजेट हामीसँग रहन्छ, दुई कार्यकालको बजेट रहन्छ। यो वर्ष हामी धेरै मिहिनेत गरेको छौँ, सङ्घ र प्रदेशसँग जोडेर बजेटलाई खाका हेर्छौँ। त्यहाँ आइसक्यो सङ्घ र प्रदेशको बजेटमा यहाँहरूसँग समेट्यो भने समेट्यो, समेट्यो भने त्यो नसमेटेको ठाउँमा पालिकाको बजेटलाई पनि हामी समाधान गरेर लान्छौँ। र अलिकति हामी यो बिचमा, यो वर्षको बिचमा चाहिँ सबै वडामा बजेट, पालिकाको बजेट बनाउने बेलाभन्दा अगाडि हामी स्तरगत रूपमा हामी बाँडफाँड गरेर संयुक्त या बाँडफाँड गरेर हामी एउटा टोली एकै ठाउँ सबै कुदिराख्दा फेरि नभ्याउने पनि हुन्छ। वडा टोल छ तहसम्म संयुक्त अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासक अधिकृतसहित संयुक्त पनि हिँड्छौँ, नभए हामी बाँडफाँड गरेर सबै टोलसम्म पुग्नेछौँ भन्ने पनि यहाँलाई जानकारी गराउँदछु। हवस् त, नमस्कार।
हामी प्रश्न सेसनलाई दुई प्रश्नद्वारा समापन गरेका छौँ र टिकाराम सुवेदी दाई र सोमनाथ भण्डारी दाईलाई यो नगर निर्माणमा ध्यान पुर्याइदिनु भएकोमा, कमजोर पक्षहरू यो कार्यक्रममा समेटिदिनु भएकोमा यहाँहरूलाई फेरि एकपटक जोरदार ताली कि रचनात्मक तपाईँहरूले योजनाको खाका ल्याउनु भएको छ भन्दै अब हामी सुझाव सेसनमा प्रवेश गरेका छौँ। यहाँहरूका केही लिखित सुझावहरू छन्, यो पालिका निर्माणमा रचनात्मक लिखित सुझाव छन् भने हात उठाइदिन आग्रह गर्दछु। नभएकोले जोरदार तालीद्वारा हामी प्रश्नले नै पुरा छौँ भन्ने कुरा महसुस भयो र धन्यवाद सेसनको लागि म सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट मैले नेपाली काङ्ग्रेसको दाई प्रतिनिधित्व भएर आउनु भएको छ, म दाईलाई माइक्रोफोन दिनको लागि आग्रह गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रसारकज्यू र पत्रकारज्यूहरू, वडाध्यक्षज्यूहरू, गाउँपालिका सदस्यज्यूहरू र विभिन्न सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न व्यक्तित्वहरू, आज यस सार्वजनिक सुनवाई कार्यक्रममा सौहार्द वातावरणमा आफ्नो मौलिक हक प्रयोग गर्नका लागि उपस्थित हुनुभएकोमा सम्पूर्णलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र गाउँपालिकाले आफ्नो नीति कार्यक्रम अन्तर्गत गरिरहेका कामहरू सार्वजनिक सुनवाई मार्फत जनताका के कति काम गर्न सफल भए, के कति जनताहरूलाई काम भयो, कति भएन भन्ने कुराहरू सम्पूर्ण आम अगुवा समाजसेवीहरूले आफ्नो कुरा राख्नुभयो। त्यसको सही उत्तरहरू गाउँपालिका अध्यक्ष उपाध्यक्षले दिनुभएको छ र कतिपय काम नभएका कुराहरू अर्को सार्वजनिक सुनवाईमा गर्ने प्रक्रिया साथ उहाँहरूले जारी गर्नुभएकोमा उहाँहरूलाई अति धेरै धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई गाउँपालिकाले गर्नुपर्ने काम, कर्तव्य र अधिकार जनताप्रति उत्तरदायी भएर गर्नलाई मैले अनुरोध गरेँ। र अहिले नयाँ आउनुभएको हाम्रो प्रशासकीय अधिकृतज्यूलाई पनि त्यो कमल गाउँपालिका जनताको मनमनमा बस्नलाई सफल हुनको लागि उहाँलाई अग्रिम बधाई दिनको लागि बधाई दिन चाहन्छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै यस्ता कार्यक्रममा सहभागी भएर आफ्ना मनमा लागेका कुराहरू जानकारी गराउन अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गरेँ। धन्यवाद।
धन्यवाद। समग्र वाडाध्यक्षहरूको तर्फबाट आयोजक वाडा, यो त व्यवस्थापन गर्ने आतिथ्य वाडा, वाडा नम्बर 2 हो क्यार, वाडा नम्बर 2 का वाडा अध्यक्षज्यूलाई तपाईँका वाडामा यत्रा नागरिकहरू आउनुभयो, यो कार्यक्रमप्रति आफ्नो धारणा राखिदिनको लागि दुई शब्दको छोटो धारणा राखिदिनको लागि आग्रह गर्दछु।
आजको यस सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यसै कमल गाउँपालिकाका श्रद्धेय अध्यक्ष हुकुम सिंह राईज्यू, त्यस्तै श्रद्धेय उपाध्यक्ष प्रमिला नेउपाने तिवारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 7 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वार्ड सदस्यज्यूहरू, त्यस्तै विभिन्न दलबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अग्रज्यूहरू, यस कमल गाउँपालिकाका कर्मचारी मित्रहरू, विभिन्न शाखा संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, वार्ड नम्बर 2 को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। कमल गाउँपालिकालाई सिङ्गो म लगायत सिङ्गो कमल गाउँपालिकालाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ, किनभने ढिलै भए पनि यस सार्वजनिक सुनुवाई कार्यक्रम एकदमै राम्रो हर्ष उल्लासका साथमा भएको छ। हाम्रा जनमानसमा भएका गल्ती कमी कमजोरीहरू हामीले प्रत्यक्ष रूपमा यहाँ हामीले सुन्न पाएका छौँ, देख्न पाएका छौँ। उहाँहरूका गुनासाहरूलाई हामीले मनमा लिएर, मस्तिष्कमा लिएर आगामी दिनहरूमा यसलाई एउटा के कसरी समाधान गरेर अगाडि बढ्ने भन्ने एउटा प्रेरणा पनि मिलेको छ। आशा छ सम्पूर्ण हामी जनप्रतिनिधिज्यूहरू, श्रद्धेय अध्यक्ष, उपाध्यक्षज्यू लगायत हामी यस सिङ्गो कमल गाउँपालिकाका टिमलाई यसबाट प्रेरणा मिलेको छ र आगामी दिनमा उहाँहरूका यस्ता समस्याहरूलाई, उहाँहरूबाट पाएका ती समस्या गुनासाहरूलाई समाधान गरेर एकजुट एक ढिक्का भएर अगाडि बढ्नेछौँ भन्ने एउटा विश्वास व्यक्त गर्दै उपस्थित सम्पूर्ण अग्रज्यूहरूलाई धन्यवाद दिँदै आगामी फेरि पनि अर्को सुनवाईमा भेट्ने बाचा गर्दै गुनासाहरूलाई समाधान गर्ने प्रतिबद्धता गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
धन्यवाद। अब कार्यक्रमको यो प्रक्रिया नै हो, यो फर्मेटमा कुन वाडामा गरिन्छ त्यो वाडाले धन्यवाद दिनु यो फर्मेट हो। राजनीतिक दलबाट ऐक्यबद्धता लिनु यो कार्यक्रमको फर्मेट रहेको हुँदा अब म उपाध्यक्षज्यूलाई उपस्थित व्यक्तित्वहरूको प्रश्न र उत्तर र त्यसको कार्यान्वयन चरणमा तपाईँले आगामी सुनवाईप्रति कति जवाफदेही बन्नु पर्ला भन्ने आफ्ना भनाइसहित छोटो भनाइ राखिदिन आग्रह गर्दछु।
यस सार्वजनिक सुनवाई कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कमल गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, राजनीतिक दलका प्रतिनिधि महानुभावहरू, यहाँ सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, हार्दिक अभिवादन। सार्वजनिक सुनवाईमा सर्वप्रथम त प्रश्न गरिदिनु हुने महानुभावहरूलाई हार्दिक हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा पनि म कमल गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हो, हामीले समग्रमा भन्नुपर्दा सबै वडालाई लक्षित कार्यक्रमहरू पुर्याउन सकेका छैनौँ, सक्दैनौँ पनि। प्रत्येक वर्ष प्रति वर्ष 4-5 करोड बजेट घटिरहेको अवस्था छ। अघि प्रेजेन्टेसनमा हेरिहाल्नुभयो तपाईँहरूले, अहिलेसम्म हाम्रो आम्दानीको आकलन गरेको कमै प्रतिशत प्राप्त भएको छ, 34 करोड मात्रै प्राप्त भएको छ रकम। र हाम्रो आन्तरिक राजस्व पनि 1 करोड 62 लाख मात्र उठेको छ। अहिले पछिल्लो समय आन्तरिक आय पनि घटेको छ र हामीहरूको र पनि यो वर्ष गत वर्ष र यो वर्ष हामीले 2 करोड उठाउन सफल भएका छौँ र आगामी आर्थिक वर्षको राजस्व हामीले आकलन गर्ने नै छौँ। र यो कारणले हामीले सङ्घ तथा प्रदेशबाट प्रशस्तै बजेट अध्यक्ष उपाध्यक्षको तर्फबाट, वडा अध्यक्षको तर्फबाट हामीले सङ्घीय बजेटहरू, प्रदेशका बजेटहरू ल्याउन सफल चाहिँ भएका छौँ। तथापि पनि 7वटा वडा क्षेत्रगत हिसाबले हामीले सोचे जस्तो विकास हुन सकेको छैन र विकासमा हामीले एकरूपता ल्याउन हर हमेसा प्रयास गरिरहेका छौँ। हामी दुवैजना चाहिँ पटक पटक मन्त्रालय धाइरहेका छौँ र यहाँको आम्दानीलाई पनि बढाउने हामी कोसिस गरिरहेका छौँ। यसमा तपाईँहरू ढुक्क हुनु अनुरोध गर्दै यो सार्वजनिक सुनवाईमा उठेका प्रश्नहरूको अध्यक्षज्यूले अघि भन्नुभएको छ हामीले 7 दिनभित्र समाधान गर्छौँ भन्नुभएको छ। 7 दिनभित्र हामी अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्य लगायत सबै टिम मिलेर हामी समाधान गर्ने प्रतिबद्धता म यहीँबाट व्यक्त गर्न चाहन्छु। र हामीले 7 दिनभित्र गर्न नसकेका कामहरूलाई क्रमशः हामीले त्यसलाई समाधान गर्दै लाने र तपाईँहरूका गुनासोहरूलाई, सार्वजनिक सेवा प्रवाहका विषयमा उठेका उठानहरूलाई हामीले समाधान गर्ने प्रयास गर्नेछौँ। अलिकति चाहिँ जनस्तरमा क्षेत्राधिकारको कुरो नबुझेर पनि यस्ता समस्याहरू आउने गर्छन्। जस्तो न्यायको क्षेत्रमा माथिल्लो निकायमा मुद्दा परेपछि तल्लोले हेर्न मिल्दैन, त्यो प्रष्ट छ। उहाँहरूलाई पटक पटक राख्दा पनि समस्या समाधान गर्न उहाँहरू नै आफै तयार हुनुहुन्न, अनि अर्कोले चाहिँ कसले गर्छ त? त्यो समस्याको कारण त्यो रहिरहेको समस्या एउटा त्यो रह्यो। उहाँहरूले आफै जग्गा जमिन बाँझो राख्नु भएको छ, उहाँहरूको कुरा हो त्यो चाहिँ। र हामीले अस्ति नै बस्दाखेरि नै हामीले त्यो चाहिँ धान झार्नुहोस् भनेको छ, उहाँहरूले अहिलेसम्म झार्नु भएको छैन। र अन्य कुराहरूमा समग्रमा भन्नुपर्दा हजुरहरूले हामीलाई यो जिम्मेवारी दिनुभएको छ। लगभग 2.5 वर्ष हामीले बिताइसकेका छौँ। अब 2.5 वर्षमा हामीले सकेसम्म तपाईँहरूको शिर निहुर्याउने काम गर्ने छैनौँ भन्दै यो कार्यक्रममा तपाईँहरूले आफ्नो कार्यक्रम सम्झेर महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार।
म टाढाबाट आएँ। यो के भन्छ यो कार्यविधिले भने यो पालिकाको नुन नखाएको, बजेट योजना तथा कार्यक्रममा सहभागी नभएको, कोही पनि मान्छे नचिन्ने, प्रश्न गर्दा फरक नपर्ने, यहाँबाट गएपछि त्यसले प्रश्न गरेर गयो, त्यसमा तेस्रो मान्छे ल्याएर गर्नु है कार्यक्रम, जसले गर्दा कुरा पनि आउँछन् बिचमा, मनमुटावलाई पनि समाधान गर्न सजिलो हुन्छ भनेर यो राज्यले नै तेस्रो पक्षबाट यहाँका कार्यक्रम योजनामा सहभागी नभएको मान्छे ल्याउनु भनेकाले म के यो गाउँपालिकाले म रोजाइमा परेछु। यति राम्रो मिलेको पालिका, म पनि कार्यक्रम सञ्चालक पनि भाग्यमानी नै रहेछु। जे काममा पनि तपाईँहरूको एकता देख्दा असाध्यै खुसी लाग्छ। कमलको विकास हेर्दा ती विद्यालयहरू यो फर्म भर्ने क्रममा मैले नमुना विद्यालय हेरेँ, बाटाहरू हेरेँ, पल्लोको कृषि क्याम्पस हेरेँ, तपाईँहरूले झोलमल बाँडेको हेरेँ, तपाईँले बनाएका युरिया मल बाँडेको हेरेँ। जनताप्रति निकै उत्तरदायी सरकारको लाग्छ। बालमैत्री स्थानीय शासन हेरेँ, मैले पनि नहेरिकन त्यत्तिकै आएर यहाँ कार्यक्रम चलाउन मिल्दैन नि। पूर्ण खोप भएको गाउँपालिका देखेँ, बालमैत्री भएको देखेपछि यतिको प्रोग्राममा गएर कार्यक्रम होस्ट गर्दा राम्रै हुन्छ होला भनेर युवराजजीले प्रस्ताव राख्नुभयो। म आएँ, तपाईँका भावनाअनुसार मैले कार्यक्रम चलाउन सकिनँ, तर पनि सिकेको छु, तपाईँहरूबाट एकता सिकेको छु भन्दै कार्यक्रम सञ्चालनको क्रममा केही कमजोरी भएको भए त्यो एउटा भाइ आएको थियो, कमजोरी गरेर गयो भनेर यहाँबाट बाहिर निस्किएर जानुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक बिदा हुनुभन्दा अघि अध्यक्षज्यूलाई कार्यक्रमको आफ्ना भावना राख्दै कार्यक्रमलाई समापन गरिदिन आग्रह गर्दै हिमशिखर टेलिभिजनले यो कार्यक्रम खिच्न र यसलाई ब्रोडकास्ट गर्न खेलेको भूमिकाप्रति, युवराजजीले यो टिम परिचालनमा खेल्नुभएको भूमिका, राजुजीले खेल्नुभएको भूमिकाप्रति, कर्मचारी साथीहरूले हामीलाई गर्नुभएको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु र अध्यक्षज्यूलाई कार्यक्रम समापन गरिदिन माइक्रोफोन हस्तान्तरण गर्दछु।
यो सार्वजनिक सुन्ने कार्यक्रमका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक दलका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र उपस्थित सार्वजनिक सुन्नाइमा उपस्थित हुनु सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी आज सामाजिक उत्तरदायी र आम जनताले सूचनाको हक र यस कमल गाउँपालिकाको समृद्धि र विकासको लागि यहाँहरूले खेल्नुभएको भूमिका र खबरदारी, सुझाव, सल्लाह र सचेत गराउने सम्मको भूमिकामा यहाँहरू कमल गाउँपालिकाका स्थानीयवासीहरू सजग र सक्षम छ भन्ने कुरा चाहिँ हामीले विगतदेखि पनि भनिराखेका छौँ। र हामीले सार्वजनिक सुनवाई मार्फत हामीले यहाँहरूलाई साझा प्रतिबद्धता जारी गरेको छौँ। भएका सुझावहरूलाई गम्भीर रूपले हामी सूक्ष्म रूपले अध्ययन गरेर समस्या समाधान गर्ने, अघिल्लो वर्ष यहाँहरूका सुझावलाई समयमा हल गर्ने र समाधान गर्ने भन्ने विषय थियो। अघिल्लो फेरि वर्ष यो वर्षबाट चाहिँ यसका भोलि भिजुअल मार्फत या भनेका व्यक्तिहरू मार्फत चाहिँ भोलि अघिल्लो वर्ष केही समय आवश्यक पर्दा त्यो प्रश्न अगाडि रहने नै छ। तर अघिल्लो वर्षको पनि त्यो क्लिप थोरै आएका सल्लाह सुझावहरू चाहिँ सबै गरे जस्तो लाग्छ। तर त्यो के छ हौ हाम्रो उमाना सरले कार्यक्रम छ, अघिल्लो वर्षको त हामीसँग त्यो क्लिपै भएन नि, पुगेछ भन्ने सम्झिनु पर्यो नि। हजुर, अघिल्लो वर्षको यो वर्ष त जहाँसम्म हामीले तत्काल त्यसलाई एक्सन वाइज रूपमा चाहिँ त्यसलाई पुरा गरे जस्तो लाग्छ। र विशेष गरी थोरै कुरा चाहिँ मैले राख्नुपर्छ। हिजो विगत र वर्तमानलाई हामीले निहाल्ने भने काहीँ यस्ता तपाईँको वडाहरू पनि हामी आउनुभन्दा अगाडि थिए, जो 6 नम्बर वडाको म लाई अहिले फर इक्जाम्पल लिन चाहन्छु। त्यहाँ पार्जी गौरीगञ्ज फतेपुर हुलाकी मार्गमा चाहिँ पिच चाहिँ ऊ बेलादेखि थियो। त्यसले तपाईँको 3 किलोमिटर बाटो चाहिँ 3देखि 3.5 किलोमिटर बाटो चाहिँ त्यो बिचबाट 5 र 6 7को केही छोकै थियो। त्यहाँदेखि वर दायाँ बायाँ भनेको चाहिँ 400 मिटर तपाईँको हामी आउनुभन्दा अगाडि दही चोकबाट 400 मिटर बनेको थियो। यो 2 वर्षको कार्यकाल काम गर्दा ढिलो भयो, 3 वर्ष नै लाग्यो यो यहाँ क्याम्पाको तोप भएकोसम्म आइपुग्नलाई। त्यो 400 मिटरलाई 2 वर्षको कार्यकालमा अरू थप सुनिश्चितता गरेर अरू 4 करोड पैसा थपेर यहाँसम्म चाहिँ छेडिएको छ। भनेपछि 6 नम्बरको त्यो बाटो तपाईँको दहीचोकको बाटो 400 मिटरलाई 7.5 किलोमिटर बाटोलाई 700 मिटर तपाईँको नभए पनि 650 किलोमिटर 600 मिटर चाहिँ तपाईँको लगभग लगभग यही वर्ष 2 वर्षमा बनिएको छ। त्यो 6बाट आएको बाटो भयो। यतापट्टि तपाईँको सुनापुर जुन चाहिँ हाम्रो लखनपुरको चाहिँ पुरानो प्रशासनिक भवन, जो भवन हुँदाहुँदै पनि न तपाईँको रेलको कारणले त्यहाँको विकासै रोक्नु मिल्दैन। ठ्याक्कै त्यही ठाउँमा पिच बनेको ठाउँमा रेल आउने भन्यो, सर्वे गर्यो। अब रेल अहिले आए नआए पनि कमल गाउँपालिका हामीले सल्लाह गऱ्यौँ, रेल आउँदै गर्छ, त्यहाँको विकाससँग 6 नम्बर वार्डमा कालो पत्ता चाहिँ लानुपर्छ भनेर हामी उपाध्यक्ष हामीले उता गुवाबारी बाटो जाने पनि बनाएर छाड्यौँ। यता अहिले तपाईँको रत्नपुर जानेतिर तपाईँको पनि बनाएको छौँ। अब यही वर्ष तपाईँको खैरबारीबाट गएको बाटो तपाईँको दुईतिरको बाटो मगरचोकसँग अब यो समपूरक बजेटबाट तपाईँको नरोकिने गरी जाँदैछ होइन। अब तर कुन एरिया पऱ्यो परेन भन्ने विषय चाहिँ फेरि यहाँहरूले सुझाव दिनुभएको छ। हामी उपाध्यक्ष हामी सम्पर्क गरेर आउँछौँ र यसलाई प्राथमिकतामा राख्छौँ। र अब कृषि क्षेत्रको विषयमा कसले कहाँ के भन्यो भन्ने विषय पनि राख्नु हो। रहेका यिनै कुराहरू चाहिँ सँगै जोड्दाखेरि कमलको समृद्धिसँग जोड्दै गर्दाखेरि तपाईँको हामी आफैले बोल्ने कुरा भएन, असन्तुष्ट जताततै छ, बाटामा गयो बाटामै छ, चोकमा गयो चोकमै छ, होइन, मेलामा गयो मेलामै छ, स्कुलमा गयो स्कुलमा छ, घरमा आयो घरमा पनि छ बुढीबाट। त्यहाँ पनि सबै कुराहरू असन्तुष्ट असन्तुष्ट चलेको छ। र पनि हामीले काम गर्न छाडेका छैनौँ।
त्यसर्थ म यहाँलाई ढुक्क भन्न चाहन्छु, अघिल्ला साथीहरूसँगको कुरा यहाँ चाहिँ तपाईँ सुन्नाइमा चाहिँ अघिल्लोपल्ट आउने साथीहरू योपल्ट आउनु भएन जस्तो लाग्यो, काम भएर नआउनु भएको जस्तो लाग्यो होइन, पुरा भएर। अब नयाँ नयाँ कुराहरू आइराखेको छ, यसलाई हामी मात्रै के भन्दाखेरि टोल टोल तलसम्म चाहिँ अब आउने बजेटसँग अब हामीसँग दुई कार्यकालको बजेट रहेको छ, गर्ने हामीले आँखाले भ्याएसम्म देखेकोसम्म प्राथमिकतामा पर्ने कुराहरूमा, पूर्वाधारको कुरामा, हरेक कुरामा गऱ्यौँ। अब आँखाले नभएको चाहिँ टोलमै जानुपर्ने भएको छ र गाउँ गाउँमै टोल टोलमै छिर्दैछौँ र टोलबाटै हामी अब योपल्ट चाहिँ तपाईँको समेट्ने गरी चाहिँ यो 2 वर्षको कार्यकाल चाहिँ अब बजेटमा जाने बाचा गर्दै यहाँहरूको अमूल्य सुझावलाई हामीले गम्भीर रूपमा लिएको छौँ र यी भनेका यी विषयसँग जोडेका कुराहरूलाई अगाडि बढाउँछौँ र यहाँहरूको मार्ग सुझाव सल्लाहलाई शिरोधार्य गर्दै कमल गाउँपालिकाको समृद्ध विकासको लागि हामी लागिरहनेछौँ भन्ने पूर्ण बाचाका साथ सम्पूर्ण उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई, उपस्थित आम महानुभाव आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अन्त्य गर्दै आजको यस कार्यक्रम समापन भएको जानकारी गराउँछु। हवस् त, नमस्कार, जय कमल।